नमः। श्री गुरु चरणकमलेभ्यो नमः। वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देवः सर्वकार्येषु सर्वदा। गजाननं भूतगणाधिसेवितं कपीथजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। खर्वं स्थूलतनुं गजेन्द्रवदनं लम्बोदरं सुन्दरं प्रसन्दन् मदगन्धलुब्धमधुपव्यलूलगण्डस्थलं दन्ताघातवितारितारिरुधिरे सिन्दूरशोभाकरं वन्दे शैलसुतासुतं गणपतिं सिद्धिप्रदं कामदं। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर् देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयत्। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको
जय जय हो, जय जय हो, जय जय हो, जय जय हो राम।
सिद्धिदायक परम मंगलमय परापर खिलेश्वर सिद्धि बुद्धि सहितका गणेशज्यूप्रति हार्दिक हार्दिक गणेश भगवानको चरण कमलमा कोटि कोटि प्रणाम। त्यसै गरेर कथा सुन्नको लागि आउनुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक हार्दिक साधुवाद एवं ओम आदेश अर्पण गर्न चाहन्छु। सबैले भन्नुहोस् त ओम आदेश, आदेश, अझै सुन्ने निगार आदेश, ओम। सबै सबैको जय होस्। समादरणीय श्रद्धालु भक्तजन, यो ऐतिहासिक क्षेत्र, तपोभूमि क्षेत्र, सिद्ध क्षेत्र, शक्तिपीठ, साधनाको पीठ, गोरक्ष रत्ननाथ, गोरक्ष पात्रदेव श्री सिद्धरत्ननाथ धाम चौघेरामा आज कथा गर्दै गर्दै जाँदा आज तेस्रो दिन भइसक्यो। हेर्नुहोस् त, आज तेस्रो दिनमा हामी आज परिपूर्ण हुन लागिसक्यो। यो कथा श्रवण गर्ने दिन पनि गर्दा गर्दै क्षीण हुँदै हुँदै जाँदैछ। हामीले चाहेर पनि कथा सुन्न पाउँदैनौँ, फेरि यस्तै समय कुर्नुपर्ने हुन्छ। भर्खर यता जेन्जीले आन्दोलन गरेको, यज्ञ रोकिन पुगेको, पचुर्खामा यज्ञ गर्ने भनेर बिचरा बुढा बुढा बाहरू समितिमा बसेर गुरु यज्ञ सुन्न पर्यो, घरमा बुढीले गुरुको कथा सुन्न मन लाग्यो भनेर भन्छे, छोराबुहारीले लिएर जान्नन्, तपाईँको कथा सुन्न मन गरे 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 चाहिँ मोबाइलमा आइरहँदो रहेछ भन्नुहुन्छ बाले। सबै समिति बनाएको कुन्नी के जेन्जी कि खोइ केले आन्दोलन गरेछन्। म त दुवैतिर गएको थिएँ, आउने बेला यज्ञ बन्द भएछ, प्रशासनले रोक्यो। अब यहाँ पनि त्यस्तै किन नहोला भनेर आफ्नो कथा सुनाउने चाहना चौघेराको क्षेत्रमा यो त दसौँ 15 20 वर्ष भयो कि त है, यस्ता यज्ञ भइरहनुपर्छ। हजुरहरूको घर घरमा हुन सक्ला नसक्ला, आर्थिक अवस्था पनि हेर्नु पर्यो भने जस्तो हुँदैन। हाम्रो त यज्ञ गर्नभन्दा धेरै फेरि छोरीले आउने बेलामा लौ घरमा सप्ताह लगाएकी आमाले माइत आएको आमाले औँठी लगाइदिनन् सिक्रिँदैनन् भनेर जुनीभरि बोल्दिन त नि। त्यस्ता बैगुनी पो छन् त दङ्गाली, के रे इष्टमित्र भन्छन् कि के भन्छन्, चेलीबेटी छोरी ज्वाइँ को को हुन्, अब सबै बिचरा वेदना गर्नुहुन्छ है। तसर्थ यस्ता यज्ञ सामाजिक यज्ञबाट हामीले सामाजिक उत्थान गर्ने हो, आफू मात्र होइन सबैलाई अगाडि बढाउने हो, सबैसँगै। यहाँ तपाईँ हामी सबैको यज्ञ, यो कोही पनि यो आयोजक एउटा नाम मात्रै हो, यो तपाईँ हामी सबै हौँ आयोजक, हामी सबैको अभिभारा हो आध्यात्म संरक्षण गर्नु, सिद्ध रत्ननाथ धामलाई प्रवर्धन गर्नु, यसलाई आउँदो पुस्तासँग चिनाउनु। तसर्थ हामी सबैले हातेमालो गरौँ, यस्ता आध्यात्मिक यात्रामा सहयात्रा गरौँ, सबै एक आपसमा मिलेर अघि बढौँ। परमपूज्य उपवाचक गुरु, त्यसै गरी यहाँ सिद्धपीठका पीरजी महाराज, महन्त महाराज, नारायण बाबा हुनुहुन्छ, नारायणनाथ योगी बाबा, पूजनीय बाबा हरेक दिन दिवाकालीन सत्रमा कथा सुन्न आउनुहुन्छ। गुरु भन्नुहुन्छ त हजुरलाई नढोगेर दाहिने नपारेर म नजाने भन्नुहुन्छ, आएर ठपक्कै बसेर दिनभरि कथा सुन्नुहुन्छ। त्यति ठुलो साधु, त्यति ठुलो विद्वान जसले योगी नरहरिनाथलाई समेत शिक्षा दिनुहुन्थ्यो, योगी नरहरिनाथका सारथी, उहाँलाई के हाम्रो ज्ञानको आवश्यकता हो र? तैपनि उहाँ मन्त्रमुग्ध भएर कथा सुन्नुहुन्छ आनन्दले। सुरुमा आरती गरेर अन्तिम आरती गरेर जानुहुन्छ नारायणनाथ योगी बाबा। भक्तजन हुनुहुन्छ, कोही कोही दिनदिनै आउनुहुन्छ आमाहरू, उहाँहरू पनि हृदयमा बस्नुभएको हुन्छ। तसर्थ आध्यात्म हामीले आफ्नै लागि गर्ने हो, यो ऐतिहासिक यज्ञ हो। यसले परोपकार अक्षयको स्थापना गर्ने लक्ष्य राखेको छ। यद्यपि यहाँ कर गरेर दान उठाउने हाम्रो अभिप्राय होइन है, यहाँ तपाईँलाई दान दिनुहोस् कि दिनुहोस् हामीले भन्दैनौँ। यो हाम्रो संस्था हो, भर्खर उदाएको घोराईमा दर्ता गरेको एउटा संस्था परोपकार अमृत भन्ने संस्था, परोपकार अमृत नेपाल, पिए नेपाल। यो संस्थाले हजुर सबैलाई हातेमालो गर्नको लागि जागरण फैलाउन आएको हो, यही बुझ्दी बक्सेला। संस्थामा हजुर पनि आबद्ध हुनुभयो, हजुर पनि आजीवन सदस्य, साधारण सदस्य बन्नुभयो भने हामी पनि हजुरहरूका परिवार हो, हामी हजुर पनि हाम्रो परिवार हुनुहुन्छ र मिलेर सँगसँगै यात्रा गर्न मिल्दछ। के थाहा हामी कहिले मर्ने हो, आज यज्ञ गरेर सकियो, आजको एक हप्ता पछाडि कसको जीवन कसलाई थाहा छ, कसैलाई थाहा छैन नि त है। त्यसकारण सत्कर्मको बाटोमा लागौँ, आध्यात्ममा लागौँ भन्दै आउनुहोस् एउटा सुमधुर भजन। अनि हामी आज हिजो गोरक्षनाथ भगवान र यो सिद्धरत्ननाथ सम्बन्धीको आख्यान सुनाइयो भने आज योगी नरहरिनाथको कथन, उहाँको जीवनी, उहाँले गर्नुभएको त्याग सम्बन्धीको किञ्चित गाथा आज गाउनेछौँ। जय होस्।
हरि ओम जय गणेश जय गणेश तिम्रै शरण, जय गणेश जय गणेश तिम्रै शरण। हे कर्ता भक्त भक्त जनको रक्षा गरना, हे कर्ता भक्त भक्त जनको रक्षा गरना। जय गणेश जय गणेश तिम्रै शरण, जय गणेश जय गणेश तिम्रै शरण।
जय हो।
कर्ता भक्त भक्त जनको रक्षा गरना, हे कर्ता भक्त भक्त जनको रक्षा गरना।
नाचौँ
तिम्रै शरण। जय गणेश जय गणेश तिम्रै शरण। कर्ता भक्त भक्त जनको रक्षा गरना, हे कर्ता भक्त भक्त जनको रक्षा गरना। हे जय गणेश जय गणेश तिम्रै शरण। जय गणेश जय गणेश तिम्रै शरण। कर्ता भक्त भक्त जनको रक्षा गरना, हे कर्ता भक्त भक्त जनको रक्षा गरना।
जय हो हरि बोल।
जय हो। हरे जय गणेश जय गणेश तिम्रै शरण। जय गणेश जय गणेश तिम्रै शरण। कर्ता भक्त भक्त जनको रक्षा गरना, हे कर्ता भक्त भक्त जनको रक्षा गरना। जय गणेश जय गणेश तिम्रै शरण। जय गणेश जय गणेश तिम्रै शरण। कर्ता भक्त भक्त जनको रक्षा गरना, हे कर्ता भक्त भक्त जनको रक्षा गरना। हरि ओम जय गणेश जय गणेश तिम्रै शरण। जय गणेश जय गणेश तिम्रै शरण। कर्ता भक्त भक्त जनको रक्षा गरना, कर्ता भक्त भक्त जनको रक्षा गरना। जय गणेश जय गणेश तिम्रै शरण। जय गणेश जय गणेश तिम्रै शरण। कर्ता भक्त भक्त जनको रक्षा गरना, हे कर्ता भक्त भक्त जनको रक्षा गरना। हरे कर्ता भक्त भक्त जनको रक्षा गरना, हरे कर्ता भक्त भक्त जनको रक्षा गरना, हरे हरे कर्ता भक्त भक्त जनको रक्षा गरना।
संस्कृत संस्कार योगको जति विश्लेषण छ, जति व्याख्या छ, योगी नरहरिनाथको then हो भनेर हामीले भन्न पछि पर्नु हुँदैन। योगी नरहरिनाथले गर्दा विभिन्न संस्कार बढाउँदै आउनुभएको। यद्यपि मैले योगी नरहरिनाथले यज्ञ गरेको ठाउँमा चार ठाउँमा जति कथा गरियो, योभन्दा पहिलो कथा चाहिँ, योभन्दा अगाडिको कथा चाहिँ सुर्खेतको बाबिया चौर है, त्यो ठाउँलाई नै कोटी होम भनिन्छ, कोटी होम क्षेत्र, त्यो क्षेत्रै त्यहाँ पनि चिम्टा गाडेर कोटी होम गर्नुभएको थियो। बरा पहाड अर्थात् कालीकोटमा जुम्लातिर हेर्नुहोस् त, जुम्ला जिल्लाको कति ठाउँभन्दा अझै पनि त्यो पनि जुम्ला जिल्लाको पनि अति विकट चट्यानै चट्यान भएको माथि लालु लोखडा नाम गरेको ठाउँमा योगी नरहरिनाथ जन्मनु भएको हो। त्यस्ता दिव्य पुरुषहरू जन्मेका ठाउँ पनि यस्ता पण्डितहरूले ल्याउँछन्। घर घरमा एउटा साधु जन्माउनुहोस् न, हामीले पनि नाउँ ल्याउँला, अर्को अरू जन्मेलाई ल्याउला नि बखान गर्ला, होइन त है। त्यति राम्रो लालु लोखडा नाम गरेको गाउँमा जन्मनु भएको योगी नरहरिनाथ के हुनुहुन्थ्यो त भन्दा सानैबाट साधु भावमा लाग्नुभएको, सानै उमेरबाट। ओहो मेरा बा मेरी आमा मलाई के गराउनुहोस् त भन्दा नाथ सम्प्रदायमा लिएर जानुहोस्। यो भइसके पछाडि घर आफन्त नार नाता कसैको पिर हुँदैन, सबैलाई के हुनुहुन्छ त भन्दा एक किसिमलाई आफूले तर्पण गरेर मेरा सम्बन्ध कसैसँग छैनन् भनेर बस्नुपर्छ नाथ सम्प्रदायमा बस्दाखेरि है। त्यहाँ जनेऊ पनि यो हामीले लगाएको जनेऊ फ्यालिदिएर अर्को जनेऊ लगाउँ, यो साम्प्रदायिक भाव यस्तो हुन्छ। यद्यपि मलाई पूर्ण ज्ञान नहुन सक्छ। त्यसरी घरमा आफ्नै आमालाई, आमाले अहिले छोरोलाई साधु बन्न जान्छु भन्दा अहिले कि आमाले पठाउलान्? अह, आमा मलाई पठाउनुहोस् है भनेर आफ्नै आमा र बाबाबाट अनुमति लिएर आमाले पनि हुन्छ मेरो बाबु जाऊ त जाऊ, साधना गर्न जाऊ, योग गर्न जाऊ भनेर पठाउनु भएछ। त्यस्ता त्यागी बाबा आमा। लालु लोखडा भन्ने नामबाट ठाउँबाट जन्मनु भएको हो। बुवा ललित थापा, आमा गौरी थापा। त्यस कारणले योगी हुन, साधक हुन, ज्ञानी हुनको लागि, आराधक हुनको लागि, पूज्य हुनको लागि जात तल्लो उपल्लो भन्ने हुँदैन। बुझ्नुभयो बुझ्दैन? बुझ्यो? तल्लो जात माथिल्लो जात भन्ने हुँदैन। सत्कर्म गरियो, धर्मको आधारमा अगाडि बढियो भने चाहिँ धर्मले र आफूले गरेको कर्मले आफूलाई चिनाउँदै जाने हो। अब फल्दै फलेन भने सुने के रे बेलौती लिएर लगायो, फल्दै फलेन भने बेलौतीको अर्थ के? राम्रो फल्यो भने चाहिँ बनैबाट लिएर लगाएको भए पनि आहा कति मिठो भन्ने हुन्छ। नर्सरीबाट किनेर ल्याएर लगाएको भए पनि फल्दै फलेन भने के अर्थ लाग्यो? आफू फलेर ज्ञान फल्नु पर्दछ, आध्यात्म फल्नु पर्दछ, तत्त्व ज्ञान फल्नु पर्दछ आफैभित्रबाट। त्यो अर्काले फलाएर हुने होइन, आफैबाट सत्कर्म गर्न। किनकि युगमा एउटा पुरुष यस्तो जन्मन्छ जो योगी नरहरिनाथ जस्तो हुन्छ। अहिलेका त्यस्ता त्यस्ता साधक हुन विरलै पाइन्छ। नेपाल मात्र नभएर भारतमा पनि तहल्का योगी नरहरिनाथ भनिसके पछाडि नचिन्ने कोही पनि छैन भारतमा। गोरखनाथ जानुहोस् कि यहाँले पढ्नुभएका विभिन्न विभिन्न पहिलाका नाममा थापाको परिवारमा जन्माउनु भएको योगी नरहरिनाथ चाहिँ थापा परिवारमा जन्माउनु भएको। सबैभन्दा पहिलाका नाममा 13-14 वर्षको उमेरमा आमा बाबाबाट अनुमति लिएर घरबाट निस्कनुभयो। अब के भन्ने होला भन्दा अब म गुरुको आश्रममा जान्छु भनेर क्षिप्रनाथ नाम गरेका योगी गुरु भेटिनुभयो। बाबु कहाँ जाने बा? जसै गरेर ध्रुव जाने बेलामा नारदजी भेटिनु भएको थियो थिएन? हो, कथा कहिले कहिले सुनिया भए थाहा पाइन्थ्यो। छैन, झल मलाई सुनेर आउने, गेटभन्दा बाहिर गएपछि खै गुरुले के भने के भने है, होइन कस्तो सुनाए कथा भन्दा राम्रै थियो के अरे बरे, के सुनाए भन्दा खै के कुन्नी त्यो त बोलियो है। हो त्यही हो। त्यो भएर दिनदिनै सुनाएको कथा सुन्नुहोस्। अर्को ठाउँमा कसैले विचलित हुने बेलामा गुरु यसो होइन र ओहो भक्त पनि कति टाठो रहेछ। विद्यार्थी टाठो भयो भने चाहिँ गुरुले पनि मोर स्टडी गर्नुपर्ने हुन्छ है, धेरै गहिरो अध्ययन गरेर मात्र जानुपर्छ। मेरो विद्यार्थी टाठो छ है, मैले मिस्टेक गरेँ गल्ती गरेँ भने उसले मलाई समाउन सक्छ। त्यस्तो हुनुहोस् न। तपाईँमा केही पनि छैन, घरमा आएर हुनु गरे पनि भयो, पण्डितले के मन्त्र पढे पनि बुझ्ने छैन है, खाली गएर टिकटक हेरे भयो, मोबाइल हेरे भयो, किन चाहियो त्यस्ता। अरू त अरू अहिले गुरुलाई पनि सिकाइ सिकाइ यहाँ क्रिकेट हेर्न भएर आज अलि ढिलो भयो है, त्यस्तो भयो। गर्दा गर्दै क्रिकेट हेर्न लाइयो, अन्तिममा एक बलमा 2 रन ल्याउन बाँकी के होइन त नि एमजी, त्यही नल्याएर नेपालले जित्यो त नि बल्ल बल्ल, लगातार 3वटा गेम भर भर जित्यो। त्यसै गरेर यो मोबाइलको त्यस्तै हुँदो रहेछ, यता कथा भन्ने पनि बिर्सेर। योगी नरहरिनाथ 14 वर्षको उमेरमा चटक्कै छोडेर जानुभयो। आमा जान्छु है, हवस् बाबु, सत्कर्म जाने बेलामा कहिले पनि बाटो रोक्नुहुन्न। आमा जान्छु जा, मरिछस् भने पनि धर्म गर्न गएको होस्, धार्मिक बन्छस्, देवताको धाममा जान्छस्। नखाइरै मरिछस् भने पनि दुःख पारे भिरबाटै खसेर मरिछस्, धार्मिक कर्ममा हिँडेको छस् बाबु। अह पछाडि फर्किने होइन, विचलित हुने होइन, जाऊ मेरो छोरा जाऊ। आमाले पठाउनु भयो। ललित थापा र गौरी थापाको सन्तान योगी नरहरिनाथ जब आउनुभयो, क्षिप्रनाथ योगीले के भन्नुभयो, भेट्नुभयो बाटोमा, बाबु के चाहना छ भन्दा म हजुर जस्तो ज्ञानी बन्न चाहन्छु। ए बाबु, भोग वासना विलासिता आफन्त नातापाता दाजुभाइ सबै बिर्सनुपर्छ नि बाबा ज्ञानको लागि त। यो प्राकृतिक ज्ञान जुन हाम्रो सम्बन्धात्मक सम्बन्ध छ नि, हरेक सम्बन्धबाट विचलित भइसकेपछि परम सम्बन्धको तिमी अनुयायी बन्न पाउँदछौ बाबा। सक्छौ त? सक्छु, हजुरको जो आज्ञा, मलाई कृपा गरिबक्सोस् भनेर क्षिप्रनाथसँग भेटिनुभयो योगी नरहरिनाथ। क्षिप्रनाथले भेट्नुभयो र दीक्षा दिनुभयो। दीक्षा दिएर अनि कर्ण छेदन, कान छेडेर यहाँबाट यहाँ कुण्डल लगाउने हुन्छ हो, लगाएर कान छेडेर बनाउनु भयो। र योगी नरहरिनाथज्यूले हुन्छ अब म के गएँ त भन्दा अब तिमी तत्त्वज्ञान, परम तत्त्वज्ञानको योगी अर्थात् योग्य भयो बाबा, अब तिमी पढ्न सक्छौ। हो कि होइन? मैले पहिले पनि बताएँ विभिन्न विभिन्न पुराणहरूमा। म त यस्तो होइन के गर्ने कसो गरी भन्दा भगवान्ले अर्को कुनै जात भन्ने हुँदैन। यदि जात हो भने चाहिँ हामीले अहिले योगी नरहरिनाथ पाएको भए खुट्टा ढोगेर भगवान् यो सौभाग्य भनिन्थ्यो। त्यस्ता योगीले गरेको ध्यान गरेको ठाउँमा कथा भन्नु पाउँदा आफूले आफूलाई गर्व अनुभूति गरेको छु है। त्यस्ता योगी, त्यस्ता तपस्वी, त्यस कारणले कहिले पनि नाक ठुलो छ भने ठुलो जात भन्ने होइन, नाक ठुलो भएर होइन, थरले होइन, गोत्रले होइन, कर्मले र ध्यान योग तपस्या साधना आराधना यसले हो आफू आध्यात्मिक हुने र धर्मको पालक हुने है।
अनि पढ्न जानुभयो, धेरै ठाउँमा पढ्दै, अर्थात् भारतमा, नेपालमा त संस्कृत पहिले पढाइ हुन्थ्यो, अनि अलिक गतिलो पढाइ पढ्छु भनेर यहाँ पढेर उच्च शिक्षाको लागि जानुभयो। नेपालमा पढ्नुभयो, संस्कृत पढिसके पछाडि यद्यपि संस्कृत विश्वविद्यालय खुलेकै थिएन नेपालमा, भारतको पन्जाबमा गएर उच्च संस्कृत विश्वविद्यालयबाट के गर्नुभयो त भन्दा ज्ञान प्राप्त गर्नुभयो। संस्कृत एउटा मात्रै होइन, व्याकरण, साहित्य, वेदान्त, उपनिषद आदि सम्पूर्ण ग्रन्थहरूको ज्ञाता बन्नुभयो। कहिले पनि उहाँले मैले यति पढेँ भनेर डाक्टर लेख्ने, आचार्य लेख्ने गर्नु भएन है। यति पढेँ भनेर कहिले पनि म अज्ञानी हो सर्टिफिकेट। एकचोटि नेपाल राष्ट्रले, मैले बुझेअनुसार नेपाल राष्ट्रले के गरेछ, हजुरलाई राष्ट्रगुरुको उपाधि हामीले दिन्छौँ भनेर भनेछ है। त्यो उपाधि अरूलाई दिनुभयो, अरू दिएर हुने के नै हो र, लिनु के नै छ र? त्यो तपाईँले दिएको उपाधि त कहिले जल्छ होला, कहिले कुहिन्छ, केही बिग्रन्छ होला। त्यो उपाधि लिएर हुने केही होइन, उपाधि त अनुभूति गर्ने हो। मलाई राष्ट्रका नागरिकले, आध्यात्मिक जनहरूले यदि मलाई भद्रताको पहिचान दिनुभएछ भने, आध्यात्मिकताको पहिचान दिनुभएछ भने म त्यसैमा खुसी छु भनेर योगी नरहरिनाथले त्यो पनि लिन मान्नु भएन, किनकि उहाँसँग कुनै पनि सर्टिफिकेट थिएन। ल हेर्नु त, ज्ञानमा पारङ्गत, वेद कण्ठस्थ, त्यसै गरेर उपनिषद कण्ठस्थ, साहित्य कण्ठस्थ र व्याकरण कण्ठस्थ, मूर्धन्य विद्वान, सबै वेद कण्ठ गरिनु भएको उहाँले संस्कृतका धारा प्रवाह संस्कृतमै प्रवचन गर्नुहुन्थ्यो। अहिले हेर्नुभयो भने ठाउँ ठाउँमा मैले पुस्तक पाएको छु, यो हाम्रो सिद्धरत्ननाथ गोरक्ष पीठ, यहाँबाट मैले पुस्तक पाएको छु। यद्यपि यहाँ मैले प्रवचन गर्नुपर्ने छ है। योगी नरहरिनाथ को हुन् त, के हुन् त भनेको खण्डमा त्यस्तो गाउँठाउँबाट हेर्नुहोस् त, कहाँ उनलाई के थाहा थियो बरा, न बाटो न के। कहिले पनि योगी नरहरिनाथ एक ठाउँ बस्नु भएन। जसै गरेर नारदजी ठाउँ ठाउँमा परिभ्रमण गरिरहनु भयो अरूलाई ज्ञान दिनको लागि, त्यही नारदजीको कार्यलाई, उहाँको कर्मलाई अनुसरण गर्दै देशका विभिन्न विभिन्न ठाउँमा मात्रै नभएर भारतका विभिन्न विभिन्न ठाउँमा पनि नाथ साम्प्रदायिक र योग सम्प्रदाय अर्थात् योगीहरूको अखाडा बनाउँदै जानुभयो। अहिले विश्वभरि जति छन् जे छन्, विश्वको सबैभन्दा उत्कृष्ट अखाडा भनेर बुझिन्छ योगी अर्थात् साधुहरूको है, नाथ योगीहरूको यो विशेष अखाडा, विश्वभरिको विशेष अखाडा बनिन्छ, बुझिन्छ चौघेरा धाम। यस्तो अखाडालाई हामीले बुझ्न नसकेर हे त्यहाँ त साधु आउँछन् अरे, त्यहाँ पूजा छुट्टै छ के छ भनेको छ, टिकटक बनाउन फोटो खिच्न आएको छ। होइन, यहाँ साधना गर्न आउने हो। यो ठाउँमा आइसके पछाडि कम्तीमा 5 मिनटसम्म आनन्दताको साथमा ओम भनेर बस्नुहोला। ओम भनेर 108 पटक अगाडि गर्नुहोला, आँखा चिम्म गर्नुहोला, माला लिनुहोला। माला छैन भने पनि यहाँबाट गर्ने। जप गर्न आउँछ आउँदैन? आउँदैन। ल जप गर्न जानेछु भन्नेले हात उठाउँ त। करमाला जप भने के हो थाहा छ? यसो बिहा गरिसकेपछि घर जाने बेला दिन्छन् नि पण्डितले, मन्त्र दिआइदिएनन्? दिआएनन्? पोलेर खाइयो होला नि त नि। ए जप गरेर कसले के न पैसा बिटा आउने हो न के आउने होइन त। ए त्यही पनि है, बिहान उठेर साधना गर्ने। आज एउटा भाव आइहाल्यो, प्रसङ्गले प्रसङ्ग तान्यो भने जस्तै मैले आज बुझाउँछु। यदि मानिदिए भने भगवान् मै पनि खुसी हुन्थेँ, केही चाहिँदैन मलाई, केही दिनु पर्दैन, यो आफ्नै लागि प्रयोग गरिदिनुहोस् है। सन्ध्या गर्नु भन्छ। सन्ध्या येन न विज्ञाता सन्ध्या येन अनुपासिता सन्ध्या बिना भवेत् शूद्रो मृत स्वच्छा विजायते हे भनेको छ नीतिले। सन्ध्या येन न विज्ञाता, सन्ध्या जसले जानेको छैन, सन्ध्या येन अनुपासिता जसले सन्ध्या उपासना गर्दैन, सन्ध्या बिना भवेत् शूद्र, यदि सन्ध्या छैन भने त्यो तुच्छ हुन्छ, तल्लो श्रेणीमा जान्छ। मृत स्वाद अर्थात् मृत मरिसके पछाडि पनि कुकुरको योनिमा जन्मन्छ। भनिसकेपछि सबै अर्को योनिमा भौँ भौँ गर्नुपर्ने भइहाल्यो नि त ढुक्कै। ए जेठानी पनि त्यहीँ, देउरानी त्यहीँ, ससुरो त्यहीँ, सासु त्यहीँ, त्योभन्दा माथि किन जानु पर्यो नि त है। ल त नि हो। सन्ध्या कति बेला गर्ने भनेको खण्डमा उत्तमा बिहानी सन्ध्या। अब घैँटामा घाम लाग्ने बेलासम्म सुत्नेलाई गाह्रो हुने भयो कठैबार। उत्तमा तारको बेता, मध्यमा लुप्त तारका, अधमा सूर्य सहित प्रातः सन्ध्या त्रिधा स्मृता। उत्तमा तारको बेता, बिहान तारा छँदै गरेको सन्ध्या जब उत्तम किसिमको फलदायक हुन्छ। मध्यमा लुप्त तारका, तारा लुकिसकेको छ तर सूर्य देखिएको छैन भने त्यो समयमा सन्ध्या गरियो भने मध्यम किसिमको फल प्राप्ति। अधमा सूर्य सहिता, घाम लागेको छ, झलमल घाम लागेको छ, त्यति बेला सन्ध्या गरिन्छ भने त्यो अधम हुन्छ है, अधम हुन्छ। अब हुँदै नहुनुभन्दा त कानु मामानीको त्यही अधम भए पनि गर्नु होला, होइन त? अब गर्दै नगर्नुभन्दा के गरौँ? तर उत्तम गर्नु सबैभर बिहान तारा छँदै उठ्ने र तारा छँदै सन्ध्या गर्ने। सन्ध्या गरेर आफूले सन्ध्या कर्म गरिसके पछाडि बल्ल गाईगोठमा जाने कि मेलामा जाने, कता जाने के जाने, त्यही गर्ने, योग गर्ने। पहिले सन्ध्या सकेर जप सकेर योग गर्ने गरे पनि हुन्छ है। त्यसै गरेर त्यो सन्ध्या अब बिहान उठिसक्यो, बिहानदेखि बेलुकीसम्म म छोटो समयमा बताउँछु, त्यसलाई सुनिदिएर व्यवहारमा लागू गर्नुभयो भने म धन्य हुन्छु, तपाईँको जीवन धन्य हुन्छ है। मान्नुहुन्छ? मान्छु भनेर हात उठाउनुहोस् भने पनि सबैले उठाउनुहुन्छ, तर अह पालना गर्नु न ढुक्कै थाहा छ मलाई। यसो हात उठाउनु त हजारौँ उठ्यो होला नेपालभरि अहिलेसम्म, लाखौँलाई सुनाइ होला कथा। अहिले 50-52 ठाउँमा कथा सुनाउँदै हिँडियो, 66वटा जिल्लामा गइयो, ताप्लेजुङको पाथिभरामा कथा, फुङलिङ बजारमा कथा गरियो, कञ्चनपुरको बनबिहडा भन्ने ठाउँमा कथा गरियो, जुम्लाको खलङ्गा, डोल्पाको त्रिपुराकोट कहाँ कथा गरिएन, सुर्खेतको त्यसै गरेर बाबिया चौर, सर्लाहीको रामनगर, महोत्तरीको गौशाला, पोखरादेखि लिएर काठमाडौँ धुलीखेल, काभ्रे पलाञ्चोक कहाँ कहाँ कथा गरियो। तर जहाँ ततै हात उठाउनुहोस् त भन्दा सबै उठ्छन् कि झलमल हात। फेरि गएर के सिकाएको थिएँ मैले भन्नुहोस् त भन्नुपर्छ, अह जान्नेवाला छैन। त्यो व्यवहारमा लागू गरे आफै तपाईँलाई फाइदा हुने हो, मैले मेरो लागि त होइन नि। हजुरले गरेको सन्ध्या जपले एक नम्बर तपाईँलाई साधु भाव दिन्छ, सहनशीलता, धैर्यता है। बिहान उठिसके पछाडि अब के गर्नु त भन्दा नुहाउनु पर्छ सबैभन्दा पहिलाको नाममा है। स्नान कति गर्नु, स्नान गर्न जानु, स्नान गर्न जानुभन्दा पहिलाकनमा बिहान उठेर सिक्नु भयो भएन। हामीले त पहिलाकनमा गएर गुरुको समीपमा जाने बेलामा बिहानभरि गुरु चाहिँ बिस्तारामा सुतिरहने, 3 बजे उठेर बोलेको बोले सुनाएर पढाउनु पर्थ्यो। गुरु 5:30 बजेतिर उठ्ने, 3 बजे ठ्याक्कै अलार्म लगाएर ए बाबु उठ, गुरु खाटमा सुत्ने, भुइँमा बसेर प्रातः स्मरामि गणनाथमनाथ बन्दम सिन्दूरपुर परिशोभित गण्डयुग्मम। अलि मिलेन, अझै भन्, निदै निदमा पनि थर्काइरहनुहुन्थ्यो गुरुले। हो त्यसरी पढिदियो हामीले देवघाटमा। बिहान उठिसके पछाडि सबैभन्दा पहिला कनमा के गर्नु त भन्दा आँखा खुलेको हुन्न, अलिकति म उठ्नुपर्छ भनेर निद खुल्छ, आँखा खुल्दैन हो। त्यति बेलामा मनै मनले के गर्नुहोस् त भन्दा भगवानको नाम स्मरण गर्नुहोस्। अब आँखा खोल्नु पर्ने छ, आँखा खोल्नुभन्दा अगाडि आफू उठेर पलेटी घस्नुहोस्, पद्म आसनमा बस्नुहोस्, आँखा खुलेकै छैन, शिरको बाहिर निकाल्नुहोस्, आँखा नखोलिकन पलेटी मारेर बस्नुहोस्। अनि फेरि ओम भन्नुहोस्, लामो श्वास लिँदै ओम भन्नुहोस्। अब हात रगड्नुहोस्, हात यसरी रगड्ने, अलि तातो तातो हात हुन्छ, तातो हातलाई आँखामा लगाउनुहोस्। आँखामा लगाइसके पछाडि अब हात हेर्नुहोस्, किनकि आँखाले सबैभन्दा पहिला हेर्नुपर्ने भाग्यरेखा पनि भन्छ, कर्मरेखा पनि भन्छ, हरेक रेखाहरू हाम्रो हातमा हुन्छन्। यद्यपि अहिलेको युथ जेनेरेसनले फेरि हातै नहुनेले के हेर्ने भन्छ फेरि है, हात नहुनेले हात छ भन्ने परिकल्पना गरेर हेर्ने हो आँखाले है, बुझ्नुभयो? त्यसै गरेर हात रगडेर अब हातमा हेर्नुहोस्, हातमा हेर्दा के भन्ने? कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। कराग्रे वसते नमी लक्ष्मी, हे कर अर्थात् हे लक्ष्मी तपाईँ कर अग्रभागमा बस्नुहुन्छ भनेर यसो गरिन्छ गरिन्न, कहिले कहिले पैसा यसो छै छैन भन्छन् नि हो। त्यस कारणले लक्ष्मी कहाँ हुन्छन्? अग्रभागमा बस्छिन्, बुझियो? यसो किन गर्छन् भने थाहा पाइयो। अब लक्ष्मी भने धन, त्यही बुझिया हो। कराग्रे बसते लक्ष्मी कर मध्ये सरस्वती, बीचको भागमा सरस्वती बस्नुहुन्छ। करमूले स्थितो ब्रह्मा, मूल भावमा ब्रह्मा बस्नुहुन्छ। प्रभाते कर दर्शनम, लक्ष्मी सरस्वती र ब्रह्मा बसेको यो हातलाई मैले कर दर्शनम दर्शन गर्दछु भन्ने आफ्नो हातलाई ढोकिदिने है, ढोकिदिइसक्यो। अब आँखा खोल्न योग्य भइयो हो, आँखाले खोलिसके पछाडि हेरियो। अब पाउला बिस्ताराबाट भुइँमा राख्नु पर्यो, के गर्ने होला? भुइँमा बिस्तारा अर्थात् आफूले बिस्ताराबाट पाउ भुइँमा राख्दा खाटबाट भुइँमा पाउ राख्नु पर्यो भने कहाँ टेकिएको छ? भूमिमा टेकिएको छ कि छैन? माटोमा, सिमेन्टमा केही होला, प्राकृतिक तत्त्वमा टेकिएको छ। त्यसमा टेक्ने बेलामा के गर्ने त भन्दा धरती माता हुन्। को हुन् धरती? माता हुन्। आमालाई लात्तीले हान्नुभन्दा अगाडि ए आमा मैले पाउ राख्दैछु क्षमा गर्नुहोस् है भन्नुपर्छ, पर्दैन? पर्छ हो। त्यस कारणले भन्नु, के भन्नु त भन्दा समुद्र बसने देवी पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षम समय। समुद्र बस्ने देवी, हे समुद्रमा बसेकी पृथ्वी माता भवानी, मेदिनी धरती, हजुरलाई पर्वतस्तन मण्डिते विष्णु पत्नी नमस्तुभ्यम, पर्वत स्तनबाट मण्डित हुँदै हुँदै आउनुभएको जलमा तपाईँ स्थित हुनुहुन्छ। यो पृथ्वी माटो त ग्लोबमा कहिले कहिले हेर्नुभयो भने देखिन्छ, त्यो पानीमा तेल उत्रे जस्तो उत्रेको छ माटो, त्यही भएर भूकम्प आउने हो है। कहिले कता हल्लाउँछ के हुन्छ। विष्णु पत्नी नमस्तुभ्यम, पहिलाको नाम मेदिनी थियो। विष्णु भनेको को हुनुहुन्थ्यो त भन्दा राजा पृथु हुनुहुन्थ्यो, विष्णुको स्वरूप बनेर आउनुभएको थियो। उनै पृथु राजाकी पत्नी तुल्य भएको हुनाले, उनैको स्त्री तुल्य भनेको हुनाले पृथ्वी भनेर नामाकरण गरिएको हो। आज बुझियो हो। विष्णु पत्नी नमस्तुभ्यम पादस्पर्श क्षमस्व मे, हे विष्णुकी पत्नी स्वरूपा, हे देवी माता भवानी, हे धरती आमा, हजुरलाई मैले आज दर्शन गर्दैछु, मैले पाउ राख्दैछु, मलाई क्षमा गर्नुहोस् है भन्नु र बल्ल पाउ राख्नु। अब बल्ल खुट्टो भुइँमा राखियो। राखिसकेपछि बाहिर जानुभयो। 49वटा वायु नाचिराखेका छन्, आफ्नो आफ्नो कर्म गरिराखेका छन् है। कहिलेकाहीँ जानुभयो भने अफिसमा जाँदा एउटाले कम्प्युटर काम गरेको छ, अर्कोले अडिट काम गरेको छ, अर्कोले के सिग्नेचर गरेको छ, अर्कोले फोटोकपी गरेको छ, आफ्नो काम गरे जस्तै 49वटा वायुले आफ्नो काम गरिरहेका छन्। अब घरबाट पृथ्वीमा राख्ने, धरतीमा पाउ राख्ने अनुमति पाएसँगै दैलोबाट बाहिर जानुहोस्। बल्ल बाहिर गइसके पछाडि लामो श्वासले वायु लिनुहोस्। वायु ल्याइसके पछाडि हे वायु देवता मलाई रक्षा गर्नुहोस्, हजुर बिना म के हुन्छु, अपुरो हुन्छु, मेरो अस्तित्वै रहँदैन, वायु बिना त को बाँच्यो र खै। त्यसकारणले वायु देवतालाई लामो श्वास लिनुहोस्। त्यो लामो श्वास लिने बेलामा चाहिँ के गर्नु त भन्दा यताको नाकबाट लिएर यसरी लिएर यसो गरेर यसरी फ्याल्दै पनि हुन्छ। यद्यपि यो प्राणायाम इत्यादि सिकाउनु होला गुरुहरूले, बिहान बिहान यहीँ पनि योग हुन्छ, आएर सिके हुन्छ है। त्यस कारणले अब शौचादि कर्म गर्नु, शौचादि कर्म गरेर नुहाउनु पर्यो। बल्ल पानी खानु पहिले बिस्तारामा उठ्दा बित्तिकै है, पहिला कर्म त्यति गरिसके पछाडि पानी खानु। पानी खाइसके पछाडि पानी कस्तो पानी खानु त भन्दा सकेसम्म मिल्छ भने तामाको भाँडामा राखेको पानी खानुहोस् है। सधैँभरि सुत्ने बेलामा आफूभन्दा नजिकै कतैतिर पानी राख्नु, कहिले ऐठन हुनसक्छ, कहिले के हुनसक्छ है। तामाको भाँडामा राखेको पानी खानुहोस्। पानी खाइसके पछाडि हरेक दिन शौचादि कर्म, दिशा पिसाब इत्यादि बल्ल शौचादि कर्म जानुहोस्। स्वस्थ मान्छे सधैँभरि बिहान 6 बजे 7 बजेभन्दा पहिले शौचादि कर्म गर्नुपर्छ, दिशा पिसाब सक्नुपर्छ उसले। तपाईँ होइन भने हजुरको शरीर पेट गडबडी भएको बुझ्नु पर्दछ, त्यही बानी पार्नु पर्दछ है। त्यसो गरिसके पछाडि अब शौचादि कर्म गरिसके पछाडि नुहाउनु पर्यो। नुहाउने बेलामा धारोमा जानुहोस् फेरि, हे जलमा रहेका वरुण देवता, धन्य हजुरले गर्दा म बाँचेको छु, मेरो शरीरमा जति तरलता छ त्यो सबै तपाईँ हुनुहुन्छ भनेर जल देवतालाई ढोकिदिनुहोस्। र 2 फिट तल खनेको माटो छ भने, अब हामीले त माटैले नुहाइन्थ्यो, अहिले त हामीले नि साबुनले नुहाउनु परिहाल्यो है। तैपनि सके माटैले नुहाएको धेरै राम्रो है। त्यो घरमा लिप्नलाई प्रयोग गरिन्छ नि त, भित्रभित्रबाट खनेको चाम्रे माटो कि के भन्छन् हो, त्यसैले ल्याएर त्यो माटो शरीरमा दलेर नुहाउनु भयो भने शरीरका बाहिरी विकारहरूलाई त्यसले निमिट्यान्न पारिदिन्छ। माटोले नुहाउनु होइन भने जेले नुहाइन्छ त्यसैले नुहाउनुहोस् है। अनि नुहाइसके पछाडि बल्ल योग्य भइयो। अब के गर्नु त भन्दा त्यही कलशमा पानी भरेर बल्ल कलश लिएर गएर जप गर्नुहोस्। त्यति बेलामा 5 बजेको हुनुपर्छ, यसलाई धेरै समय लाग्दैन। 5:30 बजे पनि भयो, 5 बजे उठेर आधी घन्टामा यो सबै सकिन्छ। 5:30 बजेदेखि 6 बजेसम्म सूर्य नउदाउँदै तपाईँले सन्ध्या जप गरेर सक्नुहोस् आनन्दले। त्यही पानी लिएर पञ्चपात्रमा राखेर घृणी सूर्य आयो भन्नुहोस् पहिला कनामा है। पहिला कनामा विभूति लाउनुपर्छ भनेको छ। बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्षमालया पूजितोपि महादेव न स्यात्तस्य फलप्रदम भनेको छ। महादेवलाई पूज्दा पनि है भस्म बिना त्रिपुण्ड बिनाको जप अपूर्ण हुन्छ भनेको छ। पहिला कनामा भस्म लगाउनु, निधारमा भस्म लगाउनु, यद्यपि भस्म लगाउने द्वादश स्थान हुन्छ। अब यो सबै बताउँदै जाँदा त यहाँ वर्षै बितिहाल्ने भयो नि त। निधारमा यहाँ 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 यता यता जताततै लाउनुपर्छ, त्यो गुरुसँग सिक्नु होला। हजुरले पक्कै पनि ध्यानी गुरु बनाउनु भएको होला, उहाँलाई यो थाहा छ होला है। अनि अब जप गरिसके पछाडि सूर्य उदाउन थाल्दछ, अनि पानी लिएर गएर मैरीमा लगेर अर्घ दिनुहोस्। पूर्वोत्तर दिशातिर पक्कै पनि मैरी छ होला, त्यहाँ तुलसी छ होला, अनि अर्घ दिनुहोस्। अब पूजा गर्नको लागि बल्ल फुल टिप्नुहोस् र लिएर आएर पूजा गर्नुहोस्। सन्ध्या सकियो, अब पूजन बाँकी। सन्ध्या श्रीमान श्रीमती दुइटैले गर्ने, पूजन श्रीमानले गर्न लाउनु भएको छ भने लौ त नि बा तिमीले अर्को कर्म गर भन्नु। श्रीमानले पाञ्चन पूजा गर्न सक्ने बेलामा पुष्प लिएर पुष्पाञ्जलीमा श्रीमतीले हात लिएर जोडिसके पछाडि परिपूर्ण, ल आनन्द। अनि 5 बजे उठिसके पछाडि 6 बजे 1 घन्टामा सबै कर्म सकिँदो रहेछ।
यतिका हामी सुत्नमा 1 घन्टा घटाएर यो कर्म गरियो भने परिपूर्ण हुन्छ। त्यसै गरेर सायं सत्रमा उत्तमा सूर्य सहिता मध्यमा लुप्त तारका अधमा तारकोपेता सायं सन्ध्या त्रिधा स्मृता। बेलुकी सत्रमा पनि सूर्य छँदै सन्ध्या गर्नु, जप गर्नु र बल्ल दैलोमा के गर्नु त भन्दा बत्ती बाल्नु। सूर्य छँदै जप गर्नु, सूर्य डुबिसक्छ, डुबिसकेपछि अब तारा उदाउने बेला भयो भन्ने बेलामा दैलोमा बत्ती बाल्नु, दैलोमा र मैरीमा बत्ती बाल्नु हरेक बेलुकी साँझमा। यति कर्म गरिदिए राम्रै होला भगवान है। हवस्, जय बोलो आनन्दकन्द भगवानको, सत्य वैदिक सनातन धर्मको।
जय जय हो।
हे हरि धर्मले वैकुण्ठको वास गराउँछ कर्मले हो, धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। हरि बोल,
हरे धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले।
जय हो, हरि बोल।
हरे धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्म, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले।
वास गराउँछ धर्मले वैकुण्ठको वास गराउँछ।
जय हो। हरि ओम। धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्म, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले, हे वैकुण्ठको वास गराउँछ कर्मले, वैकुण्ठको वास गराउँछ कर्मले।
अहिले हामीले जे कमायौँ त्यही हो पछि खाने।
हे धर्मले हेर अहिले हामीले जे कमायो त्यही हो पछि खाने।
हे हरे धर्मले सत्कर्मको प्रभावले हो वैकुण्ठमा जाने।
धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्म, धर्मले हेर वैकुण्ठको वास गराउँछ कर्मले।
छौँ। जब योगी नरहरिनाथज्यूले आफूले नाथ सम्प्रदायमा आउनुभयो र प्रवेश गर्नुभयो ज्ञान शिक्षा अन्तर्गत धेरै पढ्नुभयो। पढिसके पछाडि गोरक्षनाथ अखाडामा भवन अर्थात् विद्या विभिन्न विभिन्न कर्महरू सिकाउँदै जानुभयो। विदेशबाट आएका यो हाम्रो गोरखनाथ अर्थ छ कि छैन भारतमा हो, त्यतातिरबाट आएका साधुहरूले, परम साधुहरूले पनि हामीलाई यो ज्ञान दिनु पर्यो भनेर योगी नरहरिनाथको उपरमा बिन्ती चढाउनुहुन्थ्यो। त्यस्ता ज्ञाता हुनुहुन्थ्यो योगी नरहरिनाथ। उहाँले देशको एक ठाउँमा कहिले पनि बस्नु भएन, विभिन्न ठाउँ ठाउँमा कहाँको भूगोल कस्तो छ, कहाँ कुन खनिज छ त्यति, किनकि उहाँले विज्ञान पनि जान्नुभएको, त्यसै यति मात्रै नभएर वेद, उपनिषद, पुराण, ग्रन्थ, व्याकरण, साहित्य हरेक विभिन्न विभिन्न अर्थात् वेदको त पूर्ण ज्ञाता योगी नरहरिनाथले ठाउँ ठाउँलाई अनुसन्धान गरेर विभिन्न क्षेत्रलाई धामको रूपमा परिणत गर्नुभयो, दिव्य धामको रूपमा। त्यसै गरेर कहाँ कस्ता मान्छे छन् के छन् भन्ने सबै थाहा पाउनुहुन्थ्यो। त्यसै गरेर उहाँले विभिन्न पुस्तकहरूको रचना गर्नुभयो। योगी नरहरिनाथले लेखेका रचनाहरू पाइन्छन्, धेरै धेरै सैकडौँ पुस्तकहरू छन्। यद्यपि तिनमा किञ्चित किञ्चित माथि माथि ठुला ठुला हामीले पढ्नको लागि सारांश पुस्तक भनेर बुझ्न सकिन्छ, धेरै छन्, जसमा शिखरिणी यात्रा, हिमवत खण्ड, सन्धिपत्र, त्यसै गरेर इतिहास, नेपालको इतिहास के हो, नेपालको भूगोल के हो, नेपालको अर्थात् उत्पत्ति के हो, कसो भनेर सबै समेटेर लेख्नुभएको विभिन्न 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 पुस्तक अन्तर्गत सन्धिपत्र, इतिहास, प्रकाशन, त्यसै गरेर शिखरिणी यात्रा मात्रै नभएर पशुपति पत्रम, पाशुपत पत्रम भनेर पशुपति मतम, जुन पशुपतिको मत के हो, पशुपतिनाथ भगवानको मत के हो भनेर त्यो पनि खण्ड लेख्नु भएको छ। त्यति मात्रै नभएर मानव धर्म भनेको के हो भनेर लेख्नुभयो। मानव धर्म है के होला धर्म भनेको? धृधारण इत्यस्मा धातु हो, धारणार्थका धृधातु हो धर्म भन्छ क्या। धारण अर्थमा बोलिने शब्द हो धर्म है। धर्म देखाउने भएर र गर्मी भयो कि भएर फ्यान खोलिदिउँ उहाँहरूलाई, यो त फ्यान चलाउने गुरुले माया हुन्छ नि त है। धृधारण इत्यस्मा धातु हो धर्म, धारणार्थका धृ धातु हो, धारण अर्थमा बोलिने शब्द हो धर्म। यो धर्म देखाउने होइन, यद्यपि निधारमा चन्दन देखाउनको लागि लगाएको होइन, धारण गर्नको लागि लगाएको, बुझ्नुभयो? शिरमा सिन्दुर कसैलाई देखाउन लगाएको होइन, धारण गरिएको, यो आफूले ग्रहण गरेको, धारण गरेको, धारण ग्रहण त्यो दृश्यसित कुनै पनि त्यसको सम्बन्ध हुँदै हुँदैन। अर्काले कस्तो देख्यो छोडिदिनुहोस्, तपाईँले धारण गर्नुहोस्, त्रिपुण्ड लाउनुहोस्, सन्यासी वस्त्र लगाउनुहोस्, श्वेत वस्त्र लगाउनुहोस्, सधैँभरि साधु भावमा रहनुहोस्, तपाईँको भावको विषय हो। अर्काले के देख्छ छोडिदिनुहोस्, जे पनि देख्न सक्दछ। सात्विक ज्ञान सधैँभरि एउटै देखिँदैन। एउटा तलाउको नजिकै जानुभयो भने त्यहाँनिर देखिन्छ क्या, के देखिन्छ भन्दा त्यो तलाउमा रुख देखिन्छ, त्यो रुखको हाँगा हल्लिराखेको देखिन्छ। तर यतापट्टि छेउतिर हेर्नुहोस् त त्यही रुख यता उभिराखेको हुन्छ, त्यो रुख हेर्दा उभिएको छ जस्ताको तस्तै हल्लिएको छैन, त्यो पानी हल्लिएको हुन्छ, हामीले त्यही देख्छौँ क्या। त्यसकारण रुख हल्लिएको आभास गर्नु हुँदैन, बाहिर देखेको जस्तो तथ्य नहुन सक्छ। तसर्थ कसैले फेरि चन्दन लगायो भन्दैमा नहुन पनि सक्छ, धारणार्थका चन्दन नलगाएको पनि हुन सक्यो, देखाउनलाई चन्दन लगाएको पनि हुन सक्यो है, त्यसो पनि हुन्छ। तसर्थ धारण अर्थमा बोलिने शब्द हो धर्म। कसले गरेको छैन, सबैले धर्म गरेको छ, हामीले मात्र अधर्म। सबैभन्दा पापी जीव भनेर मानव जीव अहिले बताइएको छ, अर्थात् देखेको छ। के को बताउनु पर्यो त नि है? बाँदरले आफ्नो बच्चा मर्यो भने बोकेर लिएर हिँड्छ, आमा मऱ्यो भने रुन्छ। तर हाम्रो मानव जातिले, हामी मानिसले आमाले सम्पत्ति दिने भनेर उही आमालाई बन्चरोले हानेर छोरोले मार्छ। बाँदरले कहिले आमालाई मारेको देख्नु भएको छ? कुकुरले आमालाई मारेको देख्नु भएको छ? छैन। भने हामीले त मारेको देखियो नि त, मानिसले मारेको। खै संस्कार शिक्षा, खै ज्ञान शिक्षा, खै हाम्रो साधना शिक्षा है, खै हाम्रो पुर्खाको नीति छैन पटक्कै। त्यसकारणले यस्ता यस्ता ज्ञानहरू लिएर आउनुभयो। एउटा पशुले धर्म निभाइराखेको छ, गोरुले हरेक दिन जोतिरहन्छ, भैँसीले दुध दिइराखेको छ, गाईले 2 महिनामा बाछोले घाँस खान थाल्छ, तर गाईले 8 महिनासम्म दुध दिन्छ। होइन, मेरो साउले, मेरो मालीले मलाई पालेको छ, कठै बेला मैले त परोपकार त गर्नुपर्छ है, उसले मलाई पालेको छ भने मैले केही त दिनुपर्छ। धरतीमा जन्मिसके पछाडि परोपकार गर्नुहोस्, ठिक छ, कहिले मर्ने कसलाई के थाहा छ र।
सम्पत्ति साँचेर कसले लिएर गयो? मर्ने बेलामा कात्रोमा फेरि सुनै सुनको कात्रोमा राख्दैनन्। हातमा एउटा औँठी लगाइएछ भने पनि चुडा लिएर लिएर जान्छन्, निस्किएन भने पनि औँलै काटेर भए निकाल्छ, है नि त। त्यस कारणले अह यो बेकार हो सबै। आफैले पनि केही छ किन्चित छ भने परोपकारमा लागौँ, आफू बाँचौँ र अरूलाई बचाउँ। यद्यपि तपाईँ मरेर अरूलाई बचाउनुहोस् हाम्रो धर्मले भनेको छैन। योगी नरहरिनाथले बताउनु भएको छ, जीव पनि को हो त भन्दा हरेक जीवमा परमात्माको अंश मान्नु पर्दछ। पशुभित्र पनि के देख्नु पर्दछ भन्दा परमात्मा देख्नु पर्दछ। सबैले आफ्नो धर्म निभाएका छन्। चरो सधैँभरि चरो जस्तै बोलिरहन्छ, आफ्नै स्वर कहिले पनि परिवर्तन गर्दैन। गर्छ? कोहीले कुहु कुहु गरिरहन्छ, काग काका गरिरहन्छ, कागले स्वर कहिले पनि फेरेको छैन। हामीले स्वर फेर्न थाल्यौँ। माता पिता भन्थ्यौँ, अहिले डेडी र म के के भन्छ है, डेडी र म भन्न थालियो हामीले, हो कि होइन? हो, हामीले स्वर फेर्यौँ त। अनि कागले त फेरेको छैन त, धर्म उसैले पालन गरेको छ, उसले आफूले खाने भन्दा अरू खाएको छैन। हामीले त के सोच्यौँ त भन्दा खानामा मिठो चाहियो हामीलाई, अरूको वध होस् हत्या होस् छोडिदिनुहोस्, हो नाना भाँती सबै छोडिदिनुहोस्, तेरि च्याट्टै चट्टकै छोडिदिनु, आफ्नो लागि स्वार्थ हेरौँ थाल्यौँ। अर्काको परोपकार कहिले जानेनौँ, अरूको उपरमा आफू कहिले पनि दयाभाव राख्न जानेनौँ। यही हो अधर्मको भाव। हामी धर्म भावमा रहियो भने चाहिँ सत्कर्म गर्नुपर्दछ, नीतिमा रहनुपर्दछ। हाम्रा जिजुबा पुर्खा हजुरबाका हजुरबाले के गर्थे त्यही अहिले गरिदिनुहोस् न, पुगिहाल्यो नि। छैन, पटक्कै छैन। हामीलाई खान मन लाग्यो भने अझ के आउँछ, सरकार बनाउँदो हुन्छ नि, सरकार बनाउँदा के हो यस्तो सरकार, लौ लौ सुत्केरी भई पनि कहाँ हस्पिटलमा कुखुरो लिएर जा भन्छ, लाज शरम नभएर। किन कुखुरो? अरे पौष्टिक आहार हुन्छ अरे, हृष्टपुष्ट भइन्छ अरे। त्यो सरकार बनाउँदो त्यो भन्ने र त्यो सिकाउने त्यो लेख्नेलाई गएर बताइदिनुहोस्, गैँडाले मासु खान्छ कि के खान्छ? खै त्योसित त लडेर आइज त तँ मासु खानेले जित्दो रहेछस् कि भन्नु होला त कहीँ। हात्तीले के खाँदो रहेछ? मासु खान्छ। हामीभन्दा बलशाली त त्यो छ, त्यसले मार्न सक्दैन, मासु खान्छ, अन्नै खान्छ, घाँसै खान्छ, हो कि होइन? त्यस कारणले बलवान हुनको लागि मासु नै खानुपर्छ भन्ने होइन। त्यसमा हाम्रो मति भ्रष्ट भएर कुचिन्तन लगाएका हौँ, कुतर्क लगाएका मात्रै हौँ है। त्यो भएको हुनाले त्यो हामीलाई होइन। हामी त अधर्मी भयौँ, धर्मलाई क्षीण गर्दै गर्दै गयौँ। हजुर जिजुबाले खिरको डल्लो बनाएर पल्टाउँथे, धार दिन्थे र त्यसैलाई के भन्थे, कुलपूजा भन्थे। हजुरबाहरू आएर कुबिन्न पल्टाउन थाले। त्यसै गरेर फेरि बाहरू आएर फेरि ठुला ठुला ठकने कुन्नी के ढकने रोटी बनाउन के के बनाउन थाले, त्यही भाँचेर खान थाले, रमाइलो गर्न थाले, कुलका सबै जमाउन थाले। अहिले छोरो र नातिले सबैले ओहो एउटा मार हान्नेको दुईटा मार्ने, काटेर मार्ने, तैँले मार्ने कि मैले मार्ने, तर त्यो पशुले कहिले मार्दैन। एउटै गोठमा गाई र भैँसी बान्नुहोस्, गाई भैँसी र बाख्रो बान्नुहोस् गोठमा। यद्यपि कोही कतैको छ होला, हुन त गाई पाल्न किन पाल्थे, अहिले यहाँ हात उठाउनुहोस् भन्दा कसका घरमा कुकुर छ भन्दा टन्नै हात उठ्छ, गाई कसका घरमा छ भन्दा कसैको उठ्दैन, ढुक्कै हो होइन त नि? हो, किताबमा त्यही पढाए कि खै के पढाए, कहाँबाट सिकिँदो भयो त्यो कुन्नी है। कुकुर घरमा अनिवार्य पाल्नु तर गाई कहिले नपाल्नु भनेर पढाइएको के त है? छैन? लौ जय होस्, जे होस्, धन्य, पाले राम्रो, सके गरौँ। अर्काले छोडिदिनुहोस् न, एउटा गाई पाल्नुहोस्, बाँ गएर गाईको बाछो बोल्दाखेरि पनि घरको शोभा दिन्छ क्या है। गाई भैँसी र बाख्रो सँगै एउटै गोठमा बाँध्नुहोस्, बाख्राले घाँस खान्छ, गाईले घाँस खान्छ, फेरि भैँसीलाई लगेर दिनुहोस्, सँगसँगै बस्छन्। त्यो बाख्राले पाठापाठी पाउँछ, बिचमा बाख्रो बसेको हुन्छ, यता गाई उता भैँसी हुन्छ। त्यो बाख्राले पाठा जन्माउँछ कि सानो हुँदा हुर्काउँछ, सानो पाठा जन्मियो, हामीले के गर्छौँ, पाठो पुछपाछ पारेर न्यानो गराएर तातो बनाएर लगेर गएर आमाको छेउमा राखिदिन्छौँ, दुध खान सिकाउँछौँ, खान्छ। अलि ठुलो पाठो भइसके पछाडि सानो सानो पाठो भएको यसो बाख्राले सानो आँखाले हेर्छ भरा, भैँसीका ढाडतिर गएर बसेको छ, भकारोतिर गएर बसेको छ, पाठो पनि मस्त निदाउँछ बाख्रो, आहा सुरक्षित छ मेरो बाबु, किनकि भैँसीको भकारोमा गएको छ। भैँसीको ढाडमा गएर आनन्दले लडीबुडी गर्छ, टेक्छ बेला भैँसीले को शिरमा गएर टाउकोमा गएर खुट्टा राख्छ, भैँसीसँग लड्न खोज्छ त्यो बाख्राको पाठो, भैँसी सो गर्छ, उल्टै लड्न खोज्छ, जित्न के सक्थ्यो, गर्दा गर्दै अपनत्व भाव हुन्छ। अनि केही समय बित्दै जाओस्, 3 महिना 4 महिना हुँदै जाओस्, अब त्यही भैँसीले अर्थात् बाख्रोले खाएको घाँस डाँठहरू राखिदियो, भैँसीले चपाएर खान्थ्यो, यताउता हुँदै जान्थ्यो। अलि समय पछाडि बाख्रा लगेर अलि पर तलको गोठमा बान्नुहोस् भैँसी, त्यहाँ बान्नुहोस्, भैँसी कराउन थाल्छ, वाइ गर्न थाल्छ है। खै बाख्रो कता लैदिएछ, ल्याइदे ल्याइदे भन्छ भैँसीले, सुनो मान्छ पर है। त्यही बाख्रोले पनि भैँसी छैन भने म्या म्या कराउन थाल्छ, एक्लो भएँ आज भन्छ। गाई त्यस्तै गर्छ, अलि ठुलो हुँदै हुँदै जान्छ, अझै ठुलो हुँदै जान्छ। हामीले भैँसीलाई के गर्छौँ त भन्दा भैँसीलाई राख्यौँ, गाईलाई बेच्न थाल्छौँ। गाई भैँसी र बाख्रो मिलेर बसेको, कसैले गाईलाई बेच्न थाल्यो, गाई गोठबाट जाने बेलामा फर्किँदै हेर्दै आँसु बगाउँदै बगाउँदै जान्छ। अहो मलाई बेची छै यही गोठमा, यी मेरा सारथी थिए, कुन ठाउँमा जाने हो भन्दै अर्को दाम्लोमा बाँधेर कसैले लिएर गयो। अरू आफ्नो साउभन्दा अरूले गाईलाई समात्यो भने मलाई बेच्न लाग्यो कि भनेर रुँदै रुँदै गाई जान्छ, घर छोड्न नपरे हुन्थ्यो भन्छ। भैँसी र बाख्रो बचेको हुन्छ। कालान्तरमा हामी मानव जाति चेतनशील प्राणी त्यही भैँसीको नजिकै ठुलो तिरपाल बिछाउँछौँ, त्यही पाठो 6 महिना 8 महिनाको पाठो भयो, त्यही भैँसीकै अगाडि चट्ट काटेर आहा भनेर जिब्रो पड्काएर खान्छौँ। बिचरा त्यो भैँसीले आँखाबाट धुरु धुरु आँसु झारिरहन्छ, कठै तैँले मेरो ढाडमा खेल्ने, मेरो भकारोमा बस्ने पाठोलाई काटेर खाइस्, अर्को जन्ममा तँलाई पनि कसैले त्यसरी काटेर खाओस्। त्यसले त्यही भनेर हामीलाई सराप दिइरहन्छ। पशु रुन्छ तर मानिस रुन्छ त? त्यो पाठोलाई पनि त काखमा राखेर गोदमा खेलाइन्छ, खेलाइन्छ, खेलाइँदैन, आनन्दले खेलाइन्छ। तर हामीले चट्ट काटेर मिठो मानेर जिब्रो पड्काउँदै खाने, ऊ चाहिँ रुने। भन्नुहोस्, चेतनशील प्राणी त्यो कि हामी? त्यो भएर आफूले आफैको नैतिकता सुधार्ने हो। त्यो भएर बाँचुन्जेल परोपकारमा लाग्नुहोस्, हेर्नुहोस्, सत्कर्म गर्नुहोस्। आफूले आफ्नो परिचय दिनै पर्दैन, अरूले दिने हो आफ्नो परिचय। म यस्तो हुँ कहिले कसैलाई नभन्नुहोस्, फलानु यस्तो हो भनेर अर्कोले हजुरको बखान गाओस्। यद्यपि सत्कर्म गर्दा विरोध हुन्छ, अति विरोध हुन्छ। यहीँ यज्ञ किन नहोस्, ए त्यहाँ यज्ञमा किन जान्छौँ इत्यादि पनि भन्छन् होला यताउता सरसमा। अलिअलि राहुकेतु भएनन् भने त कहाँबाट फेरि देवताको इज्जत हुन्छ त नि है। राक्षस हुनुपर्छ र देवताको इज्जत हुन्छ, शत्रु हुन्छन् र त विद्वानको मूल्य हुन्छ है। तर यहाँ त के भएको छ, विद्वानभित्र त पनि शत्रुता छ, ज्ञानभित्र त पनि अज्ञानता छ। बत्ती त छ तर ज्योति बलेको छैन है, त्यस्तो छ। त्यो भएको हुनाले योगी नरहरिनाथले सिकाएको आध्यात्म पथ यही हो। नेपालमा संस्कार सुरु गर्नुपर्छ, संस्कृत शिक्षा लागू गर्नुपर्छ। आङ्ग्ल भाषा यम भन्थ्यो, संस्कृतबाट बनेको अङ्ग्रेजी भाषा होइन। हाम्रो परापूर्वकालदेखिको विश्व जगतको सबैभन्दा पुरानो भाषा संस्कृत भाषालाई नेपाली लिपिको भाषा बनाउनु पर्छ भनेर योगी नरहरिनाथले कहिले त भन्दा 2026 सालमा भदौ महिनामा जब पानी परिरहेको बेलामा बेलझुन्नी भन्ने ठाउँमा गएर चिम्टा गाडेर अब मैले यहीँ धुनी जगाउँछु, म यहीँ बस्छु भनेर ठपक्कै बस्नुभयो। यहीँ बस्छु म भनेर योगी नरहरिनाथले। यद्यपि सिद्धरत्ननाथले के गर्नुभएको थियो त भन्दा उहाँलाई राजाले सिकाएको ज्ञान अन्तर्गत पचुर्खामा गएर शिक्षा लिनुभएको, गुरु ज्ञान लिनुभएको सिद्धरत्ननाथले। योगी नरहरिनाथले के गर्नुभएको त भन्दा बेलझुन्नीमा गएर चिम्टा गाडेर आजदेखि म यहीँ बस्छु, यो विश्वविद्यालय बन्द नबन्दासम्म, यहाँ धार्मिक ज्ञान प्रारम्भ नहुँदासम्म म उठ्दिनँ भनेर जानुभयो। यद्यपि उहाँसँग सारथी यही सँगसँगै आएर कथा सुन्न बसिरहने, अहिले त बुढो हुनुभयो बरा, बुढो मान्छे सक्नुहुन्न, कथा सुन्न आइरहने बा नारायणनाथ योगी बा पनि उहाँका सारथी हुनुहुन्थ्यो। यहाँ मात्र होइन, यहाँको लागि उहाँ सारथी हुनुभयो, सुर्खेतमा अर्को सारथी भयो, बैतडीमा अर्को भयो, त्यसै गरेर असमको वैद्यनाथ धाममा अर्को भयो। ठाउँ ठाउँमा धेरै धेरै ठाउँहरू छन्, कति छन् कति, 108 कोटी होम। अहिले कोटी होम लाउन सहिलो छ, उति बेलामा कोटी होम लाउन गतिलो थियो। अहिले यज्ञ गरौँ भन्दा कसैले घिउ दिँदैन, उति बेलामा गाउँमा आफूले नखाएर गाईको घिउ दिन्थ्यो। ओहो, कोटी होम गर्दा मेरो गाईको घिउले हवन भयो भने धन्य, मेरो गाई पनि पवित्र, मेरो घर पनि पवित्र, मेरो जीवन पनि पवित्र, मैले पालेको, मैले गाई घाँस खुवाएको गाईको घिउ हवन भएको छ वैदिक मन्त्रद्वारा, आहा मेरो धन्य। अहिले हाम्रो यहाँ बिहान बिहान आउनुहोस् है पूजा गर्नुहोस् भन्दा नि अह आउनेवाला छैन, गए ढलमल बिहान घाम घैँटामा लाग्ने बेलासम्म सुते, ए आज त ढिलो भयो भोलि जाउँला, आज 3 दिन बितिसक्यो, अब अलिकति दिन बच्या त हो, त्यही पनि सकिन्छ है। बिहान बिहान वेदका मन्त्रबाट हरेक दिन रुद्री पाठ हुन्छ, हरेक दिन चण्डी पाठ हुन्छ। रुद्री नजिकै बस्नुहोस्, आनन्दले रुद्री सुन्नुहोस्, गुरु मेरो ग्रह पूजा भन्नुहोस्, ग्रह पूजा गराउनुहोस्। ए फलानु भनेको छ घरमा यज्ञ गर्न कति खर्च हुन्छ, आनन्दले आउनुहोस्, यहाँ कुनै मूल्य तोकेको छैन, एक पैसो नभए पनि यज्ञ भयो है, यति आनन्द। तपाईँको जीवनमा सुनेको यो पहिलो हुनसक्छ सार्वजनिक यज्ञ है, पैसै नभए पनि यज्ञ आनन्दले।
घरको पुष्प लिनुहोस्, चढाउनुहोस्, गुरु यही छ भन्नुहोस्, त्यही चढाउनुहोस्, जे छ त्यही चढाउनुहोस्, आनन्दले यज्ञ आराधना गर्नुहोस्। परपट्टि हाम्रो पण्डालभन्दा उतापट्टि यज्ञ छ, हेर्नु होला त कति राम्रो छ, कति सुन्दर छ। त्यहाँ हरेक दिन पूजा आराधना हुन्छ। त्यसै गरेर पूजा आराधना, जप, होम इत्यादि कर्महरू हामीले हवन आदि कर्म त अन्तिम दिन गरौँला भनेका छौँ, धेरै हुने भएको हुनाले दैनिक भ्याइँदैन पनि। र कसले त भन्दा योगी नरहरिनाथले बेलझुन्डीमा गएर यहाँ संस्कृत विश्वविद्यालय बढ्नुपर्छ भनेर चिम्टा गाडेर बसेर त्यहीँ धुनी जगाउन थाल्नुभयो। त्यहाँ अहिले शिवालय छ बेलझुन्डीमा, हो, त्यहाँ पनि यज्ञ गर्ने ठुलो धोको छ, किनकि योगी नरहरिनाथ बसेर धुनी जगाएको ठाउँ हो। त्यस्ता ठाउँमा यज्ञ गर्दा किञ्चित समयमा बस्दा त आफूलाई साधुभाव प्राप्त हुन्छ भने यज्ञ गर्दा भगवानका गुणानुवाद गाउँदा त किन नहोला र है। तसर्थ त्यहाँ पनि मैले प्रवचन गर्ने रहर गरेको छु। यद्यपि प्रोफेसर गुरुहरूले भनिरहनु भएको छ, बेलझुन्डी बिजौरी त्यतै बसेँ, सानो हुने बेलामा, बच्चा हुने बेलामा पनि उत्तर मध्यमा आइए पढ्ने बेलामा ससाना बाबु नानी जम्मा गर्थेँ। अब मलाई त साथीभाइले जिस्काएर डिएसपी दिमाग सर्ट गया पागल भन्थे है, जिस्काएर क्या, किन भन्दा निधारभरि खरानी घसेको छ, कसैसँग खासै बोल्दैन। बेलको बुटमुनि बसेर एउटा धोती लगाउने गुरु आउनुहुन्थ्यो, उहाँसँग बसेर पढेको छ आनन्दले। उहाँले फेरि मलाई त्यति सुन्न मन नलाग्ने होइन, सुन भन्ने हनुमान चालिसा, सरस्वती स्तोत्र, ए देवी स्तोत्र सबै सुनाउनु भएको छ बेलुका बुटमुनि बस्दै सुनाउँदै। अनि आफूलाई जाँगर नलागे हाय हाय आए पनि कथा तिनी उहाँले बोलेका शब्दहरू सुनिरहन्थे। सुन्दै जाँदा तपाईँले नजाने पनि नबुझे पनि तत्त्वज्ञान यदि कानबाट भित्र प्रवेश गर्यो भने त्यसले कर्म दिन्छ है, तत्त्व दिन्छ। यो चाहिँ ढुक्क हुनुहोस्। यी बिहानको सत्रमा आउनुभयो भने गणेश पुराणको संस्कृत पाठ पारायण हुन्छ। त्यो पाठ पारायण हजुरले बुझ्नुहुन्न, नबुझे पनि यदि भित्र प्रवेश गर्यो भने कर्णपुटकबाट भित्र प्रवेश गर्यो भने त्यसले तत्त्व दिन्छ। औषधि बुझेर खाए पनि नबुझेर खाए पनि त्यसले के गर्छ त भन्दा रोग निको गराउँछ है। त्यसकारण सत्कर्म गरौँ। औषधि भनेको के हो त भन्दा सत्कर्म हो। यसले के हुन्छ? आत्मा सन्तुष्टि दिन्छ। त्यस्तो कर्म गर्नुभयो। कालान्तरमा गएर बाबाहरू जानुभयो, पानी पर्यो, अति दुःख भयो, कोही निस्किए, ओ पानी पर्यो हामी सक्दैनौँ भने अनकन्टार ठाउँमा, जङ्गलै जङ्गल भएको ठाउँमा त्यहाँ पनि के गर्थे त भन्दा पहिले पहिले मान्छेले, अझ अहिले मैले सुन्छु चियान गाड्थे, यहाँ त मान्छेलाई गाड्थे भन्छन् अहिले पनि। त्यो भइसकेपछि त्यहाँ वरिपरि भएका मान्छेले ए त्यो चियान डाँडा त्यो त्यत्तिकै दान देऊ, त्यो दान देऊ भने बिघौँ सयौँ बिघा जग्गा भएकाहरूले जमिनदारहरूले अलिअलि पैसा दिए, जग्गा आफूले रोकेर राखेका थिए त्यो जग्गा दिएर संस्कृत विश्वविद्यालय स्थापना गर्नको लागि अहम भूमिका निर्वाह गर्नुभएको छ योगी नरहरिनाथले। त्यसकारणले जीवनमा सत्कर्म गर्नु, मिठो बोल्नु, सत्यताको भावमा लिएर जानु, कहिले पनि आफूले आफैलाई अधर्मको भावमा लिएर नजानु। सत्कर्म यही हो है। किन त धर्म गर्छु भनेर भएन, धर्मका लक्षण आफू निहित हुनु पर्यो। धृति क्षमा दमस्तेयम शौचमिन्द्रिय निग्रह धृविद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम भनेको छ नीतिले। धृति क्षमा दमो अर्थात् धृति भनेको धैर्यता, क्षमा भनेको अरूलाई माफी दिनु, माफी दिनु पृथ्वीले जस्तै गरेर क्षमा दिनु अरे है। गणेश पुराणमा कथा आउँछ, बेलुकी सत्रमा त गणेश पुराण छैन, दिउँसो आउनुभएछ भने गणेश पुराण कथा सुन्न पाइन्छ है। क्षमा भनेको पृथ्वी जस्तो, हेर्नुहोस् त राजा थिए नि गणेश पुराणका राजा हो, पृथ्वी जस्तो क्षमाशील थिए। पृथ्वीले कति क्षमा दिएकी छिन्, त्यही नजिकै सेफ्टी ट्याङ्की टोयलेटको खाल्टो बनाउनुहोस्, नजिकै अलि पर कुवा खन्नुहोस्, त्यहाँको फोहोर फेरि रसाएर पानी बनाएर खाना योग्य बनाएर कुवामा लगेर राखिदिन्छ पृथ्वीले। हेर्नुहोस् त कति फोहोर फाले पनि हवस् हुन्छ, सुगन्धित भए पनि हवस् हुन्छ, लात्तीले हाने पनि हवस् हुन्छ, जे भने पनि कति धैर्य पृथ्वी। त्यसकारणले धृति क्षमा दमस्ते यम आफूभित्रको क्रोधलाई के गर्नु पर्यो? शान्त गराउनु पर्यो। शौचम भनेको सधैँभरि सफा हुनु पर्यो। डुङ डुङ गनाएको छ पण्डित भने गुरु भनेको छ, नजिक जाँदा डुङ डुङ गनाउ, के को गनाउने त्यस्तो होइन। शौचम भनेको सफा शुद्ध हुनु पर्यो। इन्द्रिय निग्रह, आज खान मन लाग्यो, आहा कति राम्रो देख्यो, फलानु फलेको रहेछ त्यो खान पाए हुन्थ्यो, फलानु देख्यो त्यससित बोल्न पाए हुन्थ्यो, फलानु सामान देख्यो त्यसलाई उपभोग गर्न पाए हुन्थ्यो, होइन। इन्द्रियलाई निग्रहमा ल्याउनु पर्यो। आज म व्रत बस्ने दिन हो, आज मैले खाने होइन भनेर आफ्नो इन्द्रियलाई वशमा ल्याउन सक्नु पर्यो। धृविद्या भनेको गहिरो विद्या, गहिरो विद्या, गहिरो विद्या भनेको के त? बाहिर देखे जस्तो भित्र हुँदैन। तात्विक विद्या भनेको त्यही हो। पुस्तकको बाहिर कभर हेरेर आहा कस्तो छ किताब भन्दा रातो रातो छ हरियो हरियो छ भन्नु एउटा विषय भयो, त्यो देखेर भनियो। तर किताब अति राम्रो छ भित्र पढेर भन्ने भयो, त्यो भनेको गहिरो विद्या भयो, भित्रको तत्त्व ज्ञान बुझिसके पछाडि। धृविद्या सत्यमा सत्य हुनु पर्यो, सधैँभरि झुट नबोल्नु।
अक्रोधो अर्थात् क्रोध नहुनु। यी दशकम धर्म लक्षणम, दसवटा धर्मका लक्षणबाट हित हुनु। मिठो बोल्नु, सत्य बोल्नु है। सत्यम वद धर्मचर भन्छ क्या। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्ति जन्तव तस्मात् प्रियम हि वक्तव्यम वचने का दरिद्रता। प्रिय वाक्य प्रदानेन सर्वे तुष्यन्तु जन्तवः। त्यही कुकुरलाई पनि पप्पी पप्पी आइज भने ए कुकुर त्यो अलिअलि छ होला, अँ गर्ला, यसो यसो गरेर बोलायो त्यसले पनि मिठो सुनिदिएला। गाईलाई माया गरेर बोलायो अर्कैलाई, पशु पनि जन्तुहरू पनि खुसी हुन्छन्। सर्वे तुष्यन्ति भनेको खुसी हुन्छन्, सुखी हुन्छन्, सन्तुष्टि हुन्छन् जन्तुहरू। तस्मात् त्यस कारणले प्रियम हि वक्तव्यम हि इति निश्चितम, निश्चित पनि प्रिय वाक्य नै बोल। प्रिय वाक्य बोलिसके पछाडि सबैको मनमा बस्न सकिन्छ। ल हेर चेपारो घस्या भन्छ, फेरि जे बोले नि फेरि मान्छेले त कहाँ है, कोइली पनि बोल्छ, काग पनि बोल्छ, बोल्दैन। काग काके धन हरे कोयल कि बसो देत, मिठी बाणी बलके जग्गा आपन करले त भन्छ क्या हिन्दीमा एउटा दोहा। काग कर्कश बोल्छ अरे, ओहो धन हरण गर्छ भनेर कागलाई ढुङ्गाले हान्छन्, मान्छेले धपाउँछन्। कोइली बोल्यो भने चाहिँ आहा कति राम्रो बोलेको सुनिरहँ जस्तो, हेर त कोइली बोलेको छ, सुन सुन आऊ, अरूलाई सुनाउँछ। त्यही कोइलीका धुनहरू मोबाइलमा रिङटोन बनाउँछ मान्छेले। तर कोइलीको गुणगतिलो त होइन, बोली मिठो भएको हुनाले पूजित भयो है। मिठो बोलौँ, मिठो बोली बोल्न जानिन्न जिन्दगीमा, अनि मरिसके पछाडि एउटा शब्दै बोल्न पाइँदैन। घमण्डी थियो, एक शब्द बोल्ने बेला पनि मै हुँ मै हुँ भन्थ्यो। दुई चार पैसा के कमाएको हुँदो भुइँमा न भाँडामा भएको छ फलानु। जति माथि जानुहोस् हजुर दर्शन भनिदिनुहोस् न, तपाईँ ठुलै विद्वान भए तापनि आफूभन्दा ठुलाप्रति शिर झुकाउनुहोस्, के सक्यो त? ठुला मान्ने भनेको मान्ने नै हुन्छन्। हेर्नुहोस्, बुढो रुख, बुढो मान्छे, बुढो जीव, बुढो जनावर, धेरै पुरानो ढुङ्गो किन नहोस् त्यो देव स्वरूप हुन्छ। हजारौँ वर्ष पहिलेदेखिको वृक्षलाई गएर सिधै ढोकिदिनुहोस्, त्यसभित्र तत्त्व हुन्छ। बुढो मान्छेलाई गएर सिधै ढोकिदिनुहोस्, अह तेरो जात के हो, त को होस् के होस् पर्दैन, देख्ने बेलामा हजुर हरिओम, शिर झुकाउनुहोस्। तपाईँ भक्तिको ठाउँमा जानुहोस् त, वृन्दावन जानुहोस् त, कुकुरलाई देख्दा पनि राधे राधे भन्छन् मान्छेले। कुकुरलाई देख्दा पनि, मान्छे त परै जाओस्, रिक्सावालाले पनि के भन्छन्? राधे राधे भन्छन्। अनि तपाईँ कुन धर्म मान्नुहुन्छ भन्दा मुस्लिम धर्म, तर राधे राधे त बोलिराखेको छ। त्यसकारणले सत्य धर्म बोलौँ, सत्य बोलौँ, मिठो बोलौँ। अरूसँग दुर्वचन बोलेर हुने भयो के छ है? आनन्द बोल्छ, खाने बोली न हो, धन कसले दिनुपर्छ र मिठो बोलिदिँदैमा पैसा लाग्ने पनि त होइन। कर्कश कसैको नहुनुहोस्, आनन्दले धैर्य भन्न सुन्नुहोस्। हे हरि बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, बाँचुन्जेल मिठो बोली बोल्नै चाहेन, मरेपछि एक शब्द नि बोल्नै पाएन।
मरेपछि एक शब्द ने बोल्नै पाएन,
बोलिँदैन पापी मन राम राम बोल,
बोलिँदैन पापी मान राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जय हो, सबैले ताली बजाउँ, जय हो। बाँचुन्जेल मात्रै राम्रो मोटो घाटो भन्ने बोलिँदैन पापी मन राम राम बोल।
बोलिँदैन पापी मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल।
जय हो। बाँचुन्जेल मातेर बोल्यो झर्केर,
बाँचुन्जेल मातेर बोल्यो झर्केर,
मरेपछि को आउँछ र फेरि फर्केर।
हो मरेपछि को आउँछ र फेरि फर्केर।
धनी मानी नहिँड धेरै नक्कल पारेर,
धनी मानी नहिँड धेरै नक्कल पारेर,
कसले लग्यो सम्पत्ति पोको पारेर।
कसले लग्यो सम्पत्ति पोको पारेर।
त्यसैले बोलिँदैन पापी मन राम राम बोल।
बोलिँदैन पापी मन राम नाम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
ओ जिन्दगीको छैन मोल राम राम बोल।
जय हो। बाँचुन्जेल गहनाले नाक कान दुखाउँछन्,
बाँचुन्जेल गहनाले नाकन दुखाउँछन्,
मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्।
ओ मरेपछि शरीर पोल्छन् गहना फुकाउँछन्।
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
जिउँदो छँदा मान सम्मान दिन्छन् सलामी,
मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
ओ मरेपछि लान्छन् फाल्छन् आउँछन् मलामी।
त्यसैले बोलिँदैन पापी मन राम राम बोल।
बोलिँदैन पापे मन राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
ओ जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम राम बोल।
जिन्दगीको छैन मोल राम नाम बोल। सबैले जिन्दगीको छैन मोल राम नाम बोल।
जिन्दगीको छैन मोल राम। मरी बुढी आमैले छोरा यसो गरौँ कि भन्यो, अह पटक्कै पनि शब्द बोल्दैन। ए बा एक शब्द बोल्नुहोस् न बा। मर्ने बेलामा गएर मैरो नजिकै गएर छोरोले भन्छ बा एक शब्द बोल्नुहोस् न। किन बोल्नुहोस् भन्यो छोरोले थाहा छ? त्यो सम्पत्ति छोरोको हो भनिदिनुहोस् भनेर बोल्नुहोस् भन्यो, नत्र आफ्नो स्वार्थले। त्यही पनि त्यसरी भन्छ है स्वार्थी छोरो, हो कि होइन? हो। मर्ने बेला मेरो भनेको थिएँ भनेर अरूले सुनेको थिएँ त्यसमा हो होइन भन्न पाइयो नि त। होइन भने मेरो लागि हो मेरो छोरो भने बाले पनि मेरो नाम लिए भनेर गर्व गर्दैन, सम्पत्ति मेरो भनिदिए भनेर बल्ल खुसी हुने हो छोरो, गदगद त्यस्तो। त्यो भएको हुनाले आफैले आफ्नो जीवनकालमा बोलेका आफ्ना माता पिताका शब्दहरूलाई नै के गर्नु त भन्दा ग्रन्थ मानेर के गर्नु? अनुसरण गर्नुपर्दछ। त्यही हो ग्रन्थ। उहाँले भोगेको, तपाईँले पनि आफ्नो बाबाआमाको कुरा सुन्नु भएन ठिकै छ, तपाईँले भोगेको जिन्दगी छोराछोरीलाई हरेक दिन बेलुका ए छोरा आऊ त बा भनेर काखमा छोरोलाई शिर राख्नुहोस्। हेर छोरा, यति दुःख गरेर जिन्दगी लिएर आएको हो, कमाउन पनि साह्रै दुःख गऱ्यौँ, यसरी आएको, पहाडमा यस्तो ठाउँमा थियौँ, हाम्रा पुर्खाले यो गरेका हुन्। कहिले कहिले बुझाउनु भयो? आजसम्म कहिले सुनाउनु भएको छ छोराछोरीलाई? ब्याचलर किन नपढोस्, अर्थात् उत्तर मध्यमा आइए किन नपढोस्, त्यो छोरालाई काखमा सिरानी राख बाबु, खाना खाइसकेपछि बेलुकी सत्रमा सुनाउनुहोस्, यति सङ्घर्ष गरेर यहाँ आएको, तेरो बाबाले यति दुःख गर्नुभएको छ, ए बाबु बुढेसकालमा दुःख नदेस् है, ए छोरा तैँले दुःख देस् भने हामी मर्छौँ, हेर त यसो नगरेस् है बा। हरेक दिन दिनमा धेरै नभए नि 5 मिनट मात्र भए नि सुनाउनुहोस् छोराछोरीलाई। आफूले आफ्नो जीवन पढाउनुहोस्। त्यो जीवनबाट उसले के सिक्छ? कला सिक्छ, कर्मको कला सिक्छ। मेरा बाले यति सङ्घर्ष गरेको थिए, खै मैले हिम्मत हार्नुहुन्छ? मेरा बा बार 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 असफलता हुँदा पनि सफलताको पक्षतर्फ लम्किँदै लम्किँदै गए, सफलता हासिल गरे, अह म छोड्नु हुँदैन, त्यसले सिक्छ। होइन भने त के भन्नुपर्छ? छैन, के गरिन, अब मर्ने बेला भइसक्यो, छोराछोरी पनि साथमा छैनन्, गयो भनेर फेरि ओहो के के न के अहिले त है। छोराछोरी साथमा छैनन् भने पनि बाआमा मक्ख छन् नि अहिलेका बाआमा त। छोरा कहाँ छ छोरी कहाँ छ भन्दा मेरो छोरी अस्ट्रेलिया छ भन्दा फेरि खुट्टो भुइँमै हुन्न नि त। मर्ने बेला 2 दिनसम्म फ्रिजमा लास राख्छन्, तै पनि जलाउन छोरो आउँदैन। अझ अहिलेका छोराहरूले के भन्न थाले, लास लगेर जलाइदेऊ बरु 2 लाख रुपियाँ तिमीलाई पैसा देऊला। अहिलेका छोराछोरी त्यही संस्कार हो सिकाएको। अह हुन्न छोरा, यहीँ पढ। त्यही पनि कसका सन्तान गएका छन् विदेश थाहा छ? खाना नपाउने नपुग्ने हो, हुने खाने अरबौँपतिका छोराछोरी विदेश छन्, त्यही अरबौँपति मान्छे मर्ने बेलामा छोरो साथमा छैन। उदाहरण कति पर जानु भन्दा अन्यथा हुन्छ होला, नकारात्मक हुन्छ होला, तैपनि बोलौँ। हाम्रा देशका मर्ने बेलामा धर्मको बारेमा बोलेर मरेका छन् एउटा नेता सुभाष नेमाङ। मेरी श्रीमतीले मलाई टिका लगाएर पठाउँछिन्, नदीमा लगेर यो डलर खसाइदिनुहोस् है भन्छन्। नदीमा गएर धर्म सम्झिँदै डलर पैसा खसाएर हिँड्छु, म हिन्दू धर्म विरोधी होइन भनेर मरे नि त सुभाष नेमाङ भन्ने नेता। खै कुन पार्टीका हुन् त्यति थाहा छैन मलाई। उनी मर्ने बेला पनि त्यति ठुला नेता है, त्यति ठुला नेता, सभामुख भएका नेता मर्दा पनि 2 दिन हो कि 3 दिनसम्म लास छोरोलाई कुरेर बस्यो। खै के नै रहेछ र सम्पत्ति? सम्पत्ति रहेछ? बरु सम्पत्ति त्यो हो जो आध्यात्मिक सम्पत्ति हो, जो भावनात्मक सम्पत्ति हो। गरिब भए पनि दिनभरि आमाले गिट्टी फोड्छिन्, छोरोले गएर अर्काको निवेकमा काम गर्छ। बेलुकी आउने बेलामा आमाले खोलाको सिमे साग लिएर आउँछिन्। आमा साग लिएर आउनुभयो? अँ बाबु आज त साग बिक्यो नि बा, 100 रुपियाँ कमाएँ। ल ठिक छ। बुढी भएकी 70 वर्षकी आमालाई गएर गिट्टी फोड्दै गएर बसेकी आमालाई भन्नुहोस्, आमा आराम हुनुहुन्छ भनेर हजुरका दुःख सुनाउनुहोस्। कठै बा लौ भनेर पटुकीबाट पैसा निकालेर दिन्छन्। नभएकी भए पनि आमाले नभए तापनि पैसा दिन्छन्। पटुकीमा भएको भरे बेलुका भर्खर सिमे साग बेचेर बचेको पैसा आमाले दिन्छन्। खाना ल्याएको सब्जी खाना लौ न बा थोरै बाँडेर खाउँ भन्लिन्। तर अरबौँपतिले मलाई एक साग खाना दे भन्दा गेटैमा कुकुर राख्छ, अह भित्र प्रवेश गर्न पाइँदैन, भिक्षु पनि माग्न जान पाउँदैन। त्यस्तो संस्कृतिमा हामी हुर्किने हो होइन नि त। त्यो भएको हुनाले अभावमा के हुन्छ? सङ्घर्ष हुन्छ, अभावमा धर्म हुन्छ, अभावमा आफ्नो नीति हुन्छ, नैतिकता हुन्छ क्या। त्यो भएर अभाव के हुन्छ? धनले प्रभाव दियो भने सबै हराएर जान्छ। हामी सबैमा होला नि त धन अलिअलि है, अलिअलि त यहीँका पनि हुनुहुन्छ होला नि कति। हामीले धन मागेको होइन, हाम्रो संस्थासँग सँगै सहकार्य गरौँ न। हामी पनि त यहीँको, म पनि मर्ने यहीँ हो कि कटुवा खोलाको घाटमा लगेर जलाउलान् कि सिमे सिम के कता सिस्ने खोला जलाउलान्, कता जलाउन, ओहो गुरु मरेछन् भन्नु होला। यो त मैले मेरा मलामी कमाउने हो, मेरा बाबा आमा मरिजालान्, मेरा युथ जेनेरेसनहरूलाई सिकाउने हो, ए साथीभाइ हो हामी मिल्नुपर्छ है भन्ने हो। हातेमालो गरौँ भनेर हामीले यो परोपकार अक्षयको स्थापना गर्न लागेको। हजुर अध्यक्ष बन्न पनि मिल्छ, संस्थामा आबद्ध हुन पनि मिल्छ, हामी सबै मिलेर सहकार्य गर्ने हो नि त। 8-10 जना कतिजनाले हो कि कतिजनाले नाम टिपाउनु भयो अरे, रसिद काट्नु भएछ। हामीले साधारण सदस्य 2500 रुपियाँमा हजुरहरूलाई साधारण सदस्यता प्रमाणपत्रसहित यहाँबाट सम्मान गर्छौँ र 10,000 प्रदान गर्नुभयो भने आजीवन सदस्यता। यद्यपि आउँदै हुनुहुन्छ भक्तजन, कतिले त कथा सुन्न, गुरुको कथा सुन्न पाए हुन्थ्यो भन्नुहुन्छ, आफ्नो ठाउँमा गुरुको कथा सुन्न पाए हुन्थ्यो, होइन हजुर म त्यहीँ आएर कथा सुनाउँछु भने मैले। त्यो भएको हुनाले हजुरले यहाँ अर्पण गरेको हामीलाई रसिद काटेको आजीवन सदस्य होस् इत्यादि होस्, अर्थात् हजुरले दिएको अक्षय कोषमा राख्ने रकम मैले मेरो व्यक्तिगत मैले चक्लेट खानालाई होइन, यद्यपि मलाई न घर बनाउनु छ, मेरो नाममा न सम्पत्ति छ न सम्पत्ति चाहियो, आनन्द छ नि जहाँ गए बुढाबुढी बाबा आमाले राम्रो मानेकै छन्।
यही मन्दिर छ, साधुहरू बस्नुभएको छ, बा म आएँ है भनेर अलि उता सर्नुहोस् भनेर घुप्रुको सुते भइहाल्यो। एउटाले कथा गर्न बोलाएको छ, एकता गएर बसे भयो। यद्यपि 6 महिनामा बल्ल 4 दिन 5 दिन घर बसेछ, त्यस्तो छ। कथा गर्न कता डुल्यो कता डुल्यो, यस्तै गरेर जिन्दगी बिताउनु पाए के चाहियो अरू है। यो हाम्रो संस्कार बढोस्, किनकि संस्कृति बढोस्, रक्षा होस्। संस्कार संस्कृतिको संरक्षण गर्नु, प्रवर्धन गर्नु हाम्रो दायित्व हो भनेर परोपकार अमृत नेपाल। परोपकार गरियो भने त्यो परोपकार के हो? अमृत हो, नमर्ने तत्त्व हो, नमर्ने भाव हो। त्यो भएर परोपकारी भाव हुनुपर्छ भनेर अक्षयकोष स्थापना गर्नको लागि यज्ञ आयोजना गरिएको। आशा छ सबै गुरु म पनि हजुरको के आजीवन सदस्य नबने पनि साधारण सदस्य बन्छु भनेर 2500 रुपियाँमा हाम्रो साधारण सदस्यता ग्रहण गर्नुहुनेछ। यद्यपि मलाई गुरु यो त धेरै सस्तो भयो, यस्तो नगरौँ, संस्थाको इज्जत हुँदैन भन्नुभयो प्रेसबाट छाप्नेले। मैले भने होइन, हुने खाने हाम्रो संस्थामा नआए पनि ठिकै छ, हाम्रो लागि यो वर्गका 2500 दिन सक्ने साधारण वर्गले पनि अहिले निवेक गर्ने मान्छेले पनि 2500 अर्पण गरेर हाम्रो संस्थामा बस्न सक्छ। सबैको लागि सर्वसुलभ बनाउने हो यो संस्था भनेर हामीले निर्णय गऱ्यौँ र 2500मा साधारण सदस्यता हजुरहरूलाई अर्पण गर्ने निर्णय गऱ्यौँ। तसर्थ आशा छ, अभिलाषा छ, हजुर सबैले गुरु हजुरहरूको यो संस्थामा मलाई पनि आजीवन सदस्य बनाउनुहोस्, मलाई पनि साधारण सदस्य बनाउनुहोस् भनेर रसिद काट्नुहुनेछ। नजिकै परपट्टिको पण्डाल हुन्छ, दिवासत्रमा आएर रसिद काट्न मिल्छ। गुरु म बेलुका आएँ भन्नुभयो भने अहिले पनि रसिद काट्न मिल्छ है त। हवस्, यो मागेको होइन है हजुरसँग, फेरि मागेको हो बाहुनले पैसा माग्यो भन्नु होला, होइन। तपाईँको श्रद्धा छ भने होइन, मन दुखाइ दुखाइ त्यो मैले खाने पनि त होइन नि है। कथा गरिएको छ, यद्यपि यतिमा खर्च होला कि इत्यादि होला, एक ठाउँ कहीँ दक्षिणा देलान् कहीँ केही नदेलान्, यताको यता मिल्ने भइ त गयो है। हुने खानेले दिन्नन् भनिहालेँ मैले है। हुनेले अरबौँपतिलाई कथा सुन्ने फुर्सदै छैन, बरा फुर्सदै छैन, अह पाउँदैनन्। यहाँ आएका भरि बैरागी जिन्दगी यस्तै रहेछ त नि, लौ त नि जाउँ भनेर आएका होला नि त। दिनभरि मेलामा काम गऱ्यो, जाउँ यसो कथा सुनौ जाउँ त, केही नभए अरूका कुरा काट्नु परेन, केही गर्नु परेन, झलमल हुन्छ जाउँ भनेर आएको होला नि त, नाच्न पनि पाइयो है। त्यो भएको हुनाले यही हो, यही बैरागी भाव नै आध्यात्म भाव हो। वैराग्य आध्यात्मले वैराग्यता ल्याउँछ, वैराग्यले आध्यात्म तत्त्व खुलाउँछ है। भक्ति, ज्ञान र वैराग्य तीनवटा अर्थात् भावहरू हुन्छन् आध्यात्मका। भक्तिले के दिन्छ? ज्ञान दिन्छ, ज्ञानले वैराग्यता दिन्छ, वैराग्यले परम तत्त्व दृष्टि दिन्छ। होइन केही भनेन भने चाहिँ के भन्ने हो? मर्ने बेलामा बडो आपद पर्छ, मुखबाट शब्द आउँदैन, आँखाले हेर्छ, अह टाउको हल्लिन मान्दैन, त्यति बेला मनले चिन्तन गर्छ। के भन्छ मनले? भगवानको नाम जपिन, ओहो धन्य मरिन भन्छ क्या मर्ने बेला पनि। अझै पनि मान्छेको लोभ त कहिले के भएर खाइ है। यस्तै हो, हेर्नुहोस्, लोभ जति गर्यो त्यस्तै हुन्छ, जति गर्यो त्यस्तै हुन्छ। कहीँ दक्षिणा देलान्, कहीँ कस्तो होला के होला। गुरुले आजसम्म के गर्नु भन्नु होला, आजसम्म जीवनमा कहिले पनि दक्षिणा यति लिनुहोस् भनेर तोकेर मागेको छैन आजसम्म जीवनमा। कहीँ कस्तो हुन्छ, कहीँ हरेक यज्ञमा उल्टै मैले दक्षिणा पाएको पनि त्यहाँ दान गरेर, मेरो नाम त मेरा बाबाआमाले पहाडबाट आए, दुःख गरेर आए, मेरो नाम त यसै पनि गुरुले यज्ञ गरेको भनेर माथि टुप्पीमा लेख्छन्, बाआमाको नाम लेख्छु भनेर शिलामा बाआमाको नाम लेख्दै लेख्दै हिँडेको हुन्छु। किनकि मलाई पनि त्यहाँ केही गरौँ अर्थात् बाआमाको नाम राख्न पाए हुन्थ्यो भन्ने हुन्छ। यद्यपि मेरा बाआमालाई नचिनुन्, अर्काले नाम के हो नथाहा पाउन्, तर मैले चिन्नु पर्दछ नि त। अर्काले चिनोस् नचिनोस् मैले भुल्नु हुँदैन। त्यो भएको हुनाले आफूले आफ्नो कर्म गर्ने हो, छोडिदिनुहोस् अर्काले के भन्छ भनोस् मलाई। अर्काले पण्डितले मागोस् भने पनि मागोस्, त्यो मैले खाने पैसा होइन। अक्षय कोषमा राख्नको लागि हजुरले अक्षय कोषको रसिद काट्नुभयो भने अक्षय कोषमा राख्ने पैसा मैले होइन, कसैले पनि खानु मिल्दैन। म मरेर मेरो छोरो नाति पनाति मरे पनि अक्षय कोषको रकम हिनामिना गर्न पाइँदो रहेनछ र अक्षय कोष भनिएको। 1 लाख बचोस् 5 लाख बचोस्, 1 रुपियाँ 1000 किन नहोस्, त्यो खातामा राख्ने, एउटा खाता खोलेर। अक्षय कोषमा रकम भइसके पछाडि संस्थामा बस्न मान्छे खोज्ला। आगामी पुस्ताहरूले पनि यस्तै सिक्लान्। मैले यज्ञ गर्दै जान्थेँ, पछिल्लो समयमा जति यज्ञ गरेँ, यदि मलाई सार्वजनिक यज्ञ गर्न बोलाउनुहुन्छ भने यज्ञमा उठेको रकम हजुरले भौतिक विकासको लागि, अन्य विकासको लागि होइन, कृपया बिन्ती छ, अक्षय कोष राख्नुहुन्छ भने मलाई बोलाउनुहोस् भन्छु मैले। किनकि त्यो अक्षय कोषको रकमले मन्दिरमा दियो त बलिरहन्छ, होइन समितिमा राख्यो भने एउटाले यो पेन्ट लगायौँ, भवन बनायौँ भन्ला, सक्ला सकिजाला, अक्षय कोषको रकम सकिन्न। 10 वर्ष पछाडि जाँदा पनि त्यस्तै हुन्छ। तसर्थ अक्षय कोष भनेको अमर कोष हो, त्यो नमर्ने कोष हो, कहिले पनि मर्दैन है। जय बोलो ज्ञान कृष्णचन्द्र भगवानको, सत्यवैदिक सनातन धर्मको, आनन्दकन्द भगवानको।
जय हो।
आनन्दकन्द भगवानको आजको आनन्दको
जय जय हो, जय जय हो।
जय राधे। आउनुहोस्, अब सुमधुर भजनमा हामी रम्नेछौँ। हवस्।
दान पुण्य गर्नु यो चोलामा, दान धर्म गर्नु यो चोलामा, मरेपछि लैजान्छन् खोलामा। बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम। हे दान धर्म गर्नु यो चोलामा, दान धर्म गर्नु यो चोलामा, मरेपछि लैजान्छन् खोलामा। बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम। हे दान धर्म भनेको कस्तो हो, दान धर्म भनेको कस्तो हो, वैकुण्ठमा पुगेको जस्तो हो। बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम। हे दान धर्म भनेको कस्तो हो, दान धर्म भनेको कस्तो हो, वैकुण्ठमा पुगेकै जस्तो हो। बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम। हे शिवजी त कैलाशमा जानुभयो, शिवजी त कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम। हे शिवजी त कैलाशमा जानुभयो, शिवजी त कैलाशमा जानुभयो, पार्वतीलाई साथैमा लानुभयो। बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम। जय हो। हे गणेश कुमार पार्वती साथमा, गणेश कुमार पार्वती साथमा, हातमा त्रिशूल गङ्गाजी माथामा। बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो बम बम भोले बम जप्दै नाचौँ छमाछम। हे गणेश कुमार पार्वती साथमा, गणेश कुमार पार्वती साथमा, हातमा त्रिशूल गङ्गाजी माथामा। बम बम भोले बम जप्दै नाचौँ छमाछम, हो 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 बम बम भोले बम जप्दै नाचौँ
छँदै हातमा व्याधिले नछुँदै र आयु रहँदै बरकत छँदै गाथमा। आफ्नो श्रेय हुने पछि सुख हुने धन दक्षिणी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। चङ्गा चित्त छँदै आफ्नो उमेर रहँदै पैसा छँदै हातमा, जस्तै गरेर यो वैशालो उमेरमा बल्ल यही वैशालो उमेरमा धर्म गर्ने हो। धर्मको प्रभावले आफैलाई के गर्छ त भन्दा लाभ दिने हो। वयसको उमेर आफू भएको समयमा, अहो यही समयमा यही वयसको बेलामा मेरा पाउ गतिला छन्, मेरा हात गतिला छन्, यही समयमा मैले के गर्नुपर्दछ त भन्दा धर्म गर्नुपर्दछ। व्याधिले नछुँदै र आयु रहँदै बरकत छँदै गाथमा, वयस उमेरमा पो पाथी भएर जाउँ भने पनि गइन्छ त नि। पाथी भएर जाउँ भने पनि पाउले हिँड्न मानेको छ, शरीर रोगी छैन, त्यो भएको हुनाले वैसैको बेलामा धर्म गर्ने हो। बुढेसकाल लाएर धर्म गरौँला, व्रत गर्छु भने पनि मिल्दैन, धर्म गर्छु भने पनि मिल्दैन। ए बाबा व्रत बस्छु भन्यो, डाक्टरले औषधि दिन्छ, 3 चोटि खाना खाएर खाने औषधि दिन्छ, के को व्रत बस्ने खाइ होइन, फलफुल खाए हुन्छ किन होइन, अन्नै खानुपर्छ है भनिदियो भने के भन्ने, के को व्रत? त्यस कारणले उमेरमै छँदै शरीर स्वस्थ भएको बेलामा, धन कमाएको बेलामा, हातमा पैसा भएको बेलामा धर्म गर्नु। धर्ममै के हुन् त भन्दा आफू लिनु हुनु, आफ्नो श्रेय हुने पछि सुख हुने धन दक्षिणी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। जब गनमा शरीर निरोगी हुन्छ, अशक्त हुन्छ, त्यति बेलामा अहो मैले त धर्म गरेको भए हुन्थ्यो, अब धर्म गर्छु भनेर हुन्न। घरमा आगो लाग्यो भने अब कुवा खनेर कहिले पानी निस्केला र कहिले आगो निभाउला, खरानी भइसक्छ। तसर्थ यही हो, समयमै आफूले आफ्नो समयमा आफ्नो जीवनमा वयस जवानी समय उमेर र पैसा भएकै बेलामा धर्म गर्नु, धर्ममा पारङ्गत हुनु, धर्मका कर्महरूमा लाग्नु, व्रत गर्नु, तीर्थ जानु। घुम्ने बेला पनि अन्त कहाँ कहाँ जानु पर्दैन। श्रीमान श्रीमती भएर कहिले पाथी भएर जाउँ, कहिले मुक्तिनाथ जाउँ, त्यसै गरेर कहिले वैद्यनाथ धाम जाउँ, कहिले जुम्दा चन्द्रनाथ जाउँ, कहिले कनका सुन्दरी जाउँ, कहिले त्रिपुरा सुन्दरी जाउँ, डोल्पा जाउँ, ठाउँ ठाउँमा जानु, तीर्थ जानुहोस् न बुढाबुढी, मन्दिरको धाममा जानुहोस्। मन्दिरको धाममा जाने बेलामा तपाईँलाई पनि भगवानको भक्तभाव प्राप्ति हुन्छ। त्यति मात्रै नभएर तपाईँका सन्ततिलाई पनि, ओहो मेरा बाआमा त तीर्थ तीर्थ गएका थिए, मेरा बा गएको तीर्थ म पनि जान्छु, भोलि छोरो पनि त जाला। त्यो भएको हुनाले घुम्ने भन्छन् नि अहिले कता कता के भन्छन्, होइन, उमेरमै हो, वैशाखै बेलामा हो धर्म गर्ने, आध्यात्ममा लाग्ने र भक्तिमा लाग्ने। होइन भने चाहिँ जीवनले के भन्छ त भन्दा जति जति गर्दै गर्दै गए पनि अन्तिममा गरेर हुने केही पनि छैन। सूर्य अस्ताउने बेलामा बिस्कुन सुकाउनु भयो भने होइन यो बौलायो कि क्या हो भन्छन् मान्छेले, हो कि होइन? हो। दिउँसोको मध्याह्न घाममा बिस्कुन सुकाएको भए मकै पनि के हुन्थ्यो त भन्दा घामले सुक्थ्यो बाबु, कोदो सुक्थ्यो, गहुँ सुक्थ्यो। अहिले कहाँ घाम अस्ताउने बेलामा सुकाउँछस् भन्छन्, गहुँ सुकाउनलाई घाम लागेको बेला हुनुपर्ने हो कि होइन? अनि हामीले चाहिँ धर्म गर्ने बेलामा मर्ने बेलामा धर्म गर्ने भन्ने हुन्छ कहीँ? हुन्न। वैशामा गर्ने हो। लिएर आउनुहोस् छोराछोरीलाई, सिकाउनुहोस्, ए बाबु यसो गर बाबु भन्नुहोस्, आध्यात्म सिकाएर जान्ने हो। त्यत्तिकै कसैले जानेर आएको हुँदैन। हामीले कस्तो कस्तो सिकाउँछौँ त्यही अनुसारका सन्तान हुने हुन्। बाबा आमाले सिकाएको धर्म, बाबा आमाले देखाएको मार्गमा हिँडेको सन्तान कहिले पनि के हुँदैन त भन्दा दुर्गतिमा लाग्दैन। उसलाई मान्नको लागि तपाईँले सिकाउनु भयो कि भएन? यद्यपि सन्तान अहिले मात्र होइन, गर्भबाट पनि सिकेर आउँछन्। ए मान्छेले त के गर्भमा सन्तान भएको बेलामा मदिरा खाएको छ, नाना भाँती खाएको छ, माछा मासु खाएको छ, के के खाएको छ, शरीर त्यस्तै। यो त सिनो बस्ने बनाएको छ, अनि सन्तान कहाँबाट गतिलो निस्किन्छ है? त्यो भएर छोराछोरी गर्भमा भएको बेलामा के सुन्नु त भन्दा त्यो मोबाइलमा सिरियल र टिकटक आउने ठाउँमा गएर रामायण भागवत महाभारत पनि आउँछन् क्या, पार्ट 1 पार्ट 2 भन्दै भट भट त्यही सुन्नु भन्नुहुन्थ्यो। सबै छोराछोरी पाइसकेका छन् सबै, अब कसलाई सिकाउने? नाना दिनु भएकोलाई सिकाएर भएन है त। लौ बुहारी यसो गर भनेर सिकाउनु, अब लौ छोरी यसो गर भन्नु। सन्तान गर्भमा भएको बेलामा अझ के भन्दो रहेछन् है, होइन लौ अब मेन्सुरेसन रोकिन्छ, त्यस्ता बेला पूजा गर्न हुन्न अरे, पढ्न पनि हुन्न अरे, गीता भगवान् ग्रन्थ छुन पनि हुन्न। कसले सिकाउँदो हो त्यो यस्तो उल्टो बुद्धिको नि? आनन्दले पढ्नु, आनन्दले साधना गर्नु, आराधना गर्नु भगवानको, धन्य मेरो गर्भमा भएको सन्तान पनि म जस्तै राम्रो होस् भनेर है। एउटा मकै रोप्ने बेलामा के गरिन्छ त भन्दा बारीमा रोप्नको लागि योग्य छ कि छैन भनेर ख्याल गरिन्छ। त्यस कारणले गर्भधारण गर्ने बेलामा सन्तान जन्मिने बेलामा मुहुर्त सोध्छ गुरु, ओहो हामीले बेबी प्लानिङ गरेका थियौँ, कुन समय कहिले ठिक होला? त्यो सोद्धा के को लाज? गुरु र डाक्टरसँग के को लाज है? डाक्टरलाई गएर के को लाज? डाक्टरसँग लाज हुन्छ कहिले? लाज मानेर उपचार कसरी गर्ने? त्यो भएको हुनाले गुरु र डाक्टरसँग लाज पनि मान्नु हुँदैन, तर डर मान्नुपर्दछ, धक मान्नुपर्दछ। ओहो गुरुको पाप लाग्छ कि भन्नुपर्दछ है। निर्धक्क सोध्नुहोस्, गुरु यसो गरौँ के गरौँ? ए बाबा स्वस्थानीको व्रत बस आनन्दले, महिना दिनभरि व्रत बस, स्वामीज्यूलाई पनि हरेक दिन पाउमा ढोग्ने गर, ढोगिसके पछाडि ओहो हजुर मदिरा पान नगर्नुहोस् है, अखाद्य नखानुहोस् है भन, महिनाभरि आफ्नो पतिसँग के गर त भन्दा अत्यन्तै धर्म पत्नीको भाव, धर्म भाव निभाऊ। एक महिनाभरि सहवास पनि नगर, महिनाभरि भगवान स्वस्थानीको व्रत गर, आराधना गर, महिना बितिसके पछाडि यो समय यो मुहुर्त भन्देला नि त हो। अनि बेबी प्लानिङ गर्दा, सन्तानको योजना राख्दा त्यसले राम्रो होला। गुरुले नराम्रो सिकाउँछन् भने तिनी गुरु नै होइन। अहिले त यद्यपि फेरि गुरु पनि स्वार्थी भइहाले है, कुन जजमानले कति पैसा दिन कति दिन्छ त्यही अनुसारका फेरि गुरु छन्, टनाटन पैसा दिए है, सुन्छु मैले यताकता। त्यो भएको हुनाले आउँछ कहिले? त्यो भएको हुनाले गुरुलाई चाहिँ चिनेर गुरु बनाउनु, गुरुको आदेश र गुरुको भावहरूलाई अनुसरण गर्दै गर्दै जानु, यही हो सत्कर्म सद्धर्म। धर्मको निहित हुनुपर्दछ। अधर्म र कुकर्मले आफैलाई हानि गर्दछ। सत्कर्म गर्नुहोस्, त्यसले सत्य मार्गको बाटो लिएर जान्छ है। होइन भने के हुन्छ? हिँड्न लागेको माउते नभइसके पछाडि धर्मको बाटो भनेको सत्यताको बाटो हो। यदि धर्म छैन तपाईँ नैतिकतामा हुनुहुन्न, यदि धर्म छैन भने तपाईँ नैतिकतामा पनि हुनुहुन्न। नैतिकवान हुनुहुन्छ, सत्यतामा अडिग हुनुहुन्छ भने तपाईँ धर्मात्मी हुनुहुन्छ। यही हो धर्मको निचोड। होइन भने अन्तिममा गएर ओ पल्ट्यो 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 भन्ने हुन्छ। के भन्छन् अन्तिममा गएर? हे हरि प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन हो प्रभु
प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। जय हो। हरे प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन। डुङ्गा पर्यो भुमरीमा पार तरिन। डुङ्गा पर्यो भुमरीमा पार तरिन।
देउ गरिबलाई खाना प्रभु नाम जपिन राम्रो हुन्छ मरेपछि वैकुण्ठमा जान।
प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन।
हो प्रभु
प्रभु नाम जपिन डुङ्गा पर्यो भुमरीमा पार तरिन।
हो ढुङ्गा पर्यो
प्रभु नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। प्रभु नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। प्रभु नाम जपिन ढुङ्गा पर्यो भुमरीमा पार तरिन। हरे प्रभु नाम जपिन ढुङ्गा